एउटा छ मेरो माग, अरू माग त मेरा के छन् भने विदेशका जेलमा 7000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ। मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्। मेरो सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ।
दुर्गा प्रसाईलाई अरूले कसरी हेर्छन्, उनी बाहिर के बोल्छन् के गर्छन्, यो कुरासँग मेरो सरोकारको कुरो भएन, उनको राजनीतिसँग पनि मेरो सरोकारको कुरो भएन। असल मान्छेको रूपमा विश्लेषण गर्छु। त्यो अस्पतालले बचाएको जुन जीवन छ नि, त्यो जीवनको लागि म दुर्गा प्रसाईलाई ठुलो सम्मान गर्छु। मैले आजसम्म म एउटा कुरा त म कसैलाई गाली गर्दिनँ व्यक्तिगत रूपमा, त दुर्गा प्रसाईलाई म त्यस अर्थमा मान्छु। दुर्गा प्रसाई अनुभवको आधारबाट भनिरहेको छ। उसले भनेको कुरा र मैले भनेको कुरा एउटै छ। उसले अनुभवले जाने हो, मैले तथ्याङ्कबाट प्रमाणित गरेको हो। उसको पनि स्टडी हो, मेरो पनि स्टडी हो। 18-20% ब्याज लिएर मान्छे लुट्ने काम जुन भइरहेको थियो ब्याङ्कहरूबाट, उसले त्यसलाई घटाएर 6% मात्रै ल्यायो नि त। त्यस अर्थमा पनि म उसलाई सम्मानपूर्वक हेर्ने गर्छु। म उनलाई एउटा झापाको उद्यमीको रूपमा हेर्छु। उनको र मेरो अलिकति नाता पनि पर्छ। त्यो नाताको भन्दा नजिकको अरू कुरो उनको र मेरो न कुनै व्यवहार छ, न सम्बन्ध छ, न हाम्रो बिचमा कुनै कुरा छ, न राजनैतिक छलफल हुन्छ इत्यादि। दुर्गाको आन्दोलनमा घुसपैठ गराएर फेरि अर्को आगजनीको एउटा ठुलो घटना घटाउने योजना कोही खेलिराखेका छन्। त्यो डार्क रुममा बसेर त्यसले काम गरिरहेछ। तपाईँ राजनैतिक रूपमा बरु चुनाव लड्नुहोस्, तपाईँ प्रधानमन्त्री बनेर देखाउनुहोस् न। वार्तामा जान उहाँ तयार हुनुभयो, किनभने म एउटा देशभक्त मान्छे हुँ। त्यस दिन यो घटना दुर्गाका कारणले होइन, अरू कसैका कारणले धेरै ठुलो ताण्डव हुनेवाला थियो। मैले देश जोगाएँ।
साहब स्वागत छ कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला कार्की, अन्य मन्त्रीहरू र जेनजीहरू सडकमा, दलहरू टुटफुटमा, यो जुन खालको घटनाक्रम छ नि देशको अहिले, यसलाई डाक्टर साहबले कुन फेजको कुन अवस्थामा हामी गइरहेका छौँ? डाक्टर साहब, के छ अवस्था देशको? सही दिशामा छ जेनजी आन्दोलनपछिको सरकार अथवा छैन? दलहरूको यो विभाजन टुटफुटलाई कसरी हेर्नु भएको छ?
अब हामीले यो चिजलाई कसरी हेर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। हाम्रोमा एउटा दर्शन छ, एउटा दर्शन छ शिवजीसँग जोडिएको। शिवजीका तीन नेत्र हुन्छ भन्छन् होइन, अनि शिवजीका दुईटा नेत्रले चाहिँ बनाउँछन्, अर्को तेस्रो नेत्रले चाहिँ भत्काउँछ भन्ने हाम्रो एउटा बडा दर्शन छ।
हो।
त्यो भनेको के हो भन्दाखेरि हामी हेर्छौँ, देख्छौँ, देखेको कुरो दिमागमा हाल्छौँ, अनि त्यो दिमागमा हालेको कुरो हाम्रो इच्छा अनुसार व्याख्या गर्छौँ, अनि त्यो व्याख्या गरेर हामी पत्याउँछौँ। कसरी पत्याउँछौँ भन्दाखेरि मलाई के कुरा ठिक लाग्यो, के कुरो ठिक लागेन भनेर पत्याउँछौँ। मलाई ठिक लागेको सत्य हो भन्छौँ, मलाई ठिक लागेन भने बेठिक हो भन्छौँ। तर तेस्रो आँखा बडा महत्त्वपूर्ण छ। त्यो तेस्रो आँखाले के भन्छ भन्दाखेरि यदि मैले आँखा चिम्लिएर अब तेस्रो आँखा खोलेँ भने मेरो दिमागभित्र मैले अघि लिएको जुन तस्बिर हो नि, त्यो तस्बिर झुटो हो, भ्रम हो भन्ने थाहा हुन्छ। अनि त्यसपछि म विश्लेषण गर्छु, अनि त्यसपछि त्यसलाई म खोज खबर गर्छु, त्यसपछि त्यसलाई म एकदम अन्वेषण गर्छु, अनि सत्य पत्ता लगाउँछु। त्यसकारण तेस्रो आँखाले पहिलाको चिज भत्कायो भन्ने हो। अहिले तपाईँ हामीले देखिराखेको कुरो के हो भने जेनजी आन्दोलन भन्नुहोस्, सरकारले काम गर्न नसकेको भन्नुहोस्, पछाडिपट्टि केही कारणहरू छन् जो सक्रिय छन्।
हो।
ती कारणहरूले, ती पछाडिका पर्दा पछाडिका जुन खेलहरूले, पर्दा पछाडिका जे जति गतिविधिहरू छन्, ती गतिविधिहरूले राष्ट्रलाई अन्यत्र कतै ठेल्न खोजिराखेका छ। तर हामी बाहिरपट्टि यी सडकमा निक्लिएका जुलुस मात्रै देख्छौँ र त्यो किन भयो, सरकारले किन काम गर्न सकेन भनेर भन्छ।
हो।
हामीले हेर्ने कुरो के हो भन्दाखेरि अहिलेसम्म आज देश यहाँ आइपुग्दाखेरि हामी हिजो अस्तिको एउटा जेनजी आन्दोलनबाट मात्रै यहाँ आइपुगेको भन्ने ठहर गरिरहेछौँ, जो सर्वथा गलत हो। यो देश लामो समयदेखि ठेल्दै ठेल्दै ल्याइएको छ र तपाईँ हामीले देखेको चित्र के हो भने राजनैतिक अस्थिरता छ। त्यो राजनैतिक अस्थिरता नियन्त्रित छ, कसैले नियन्त्रण गर्छ, त्यसलाई त्यति अस्थिरता मात्रै बनाउँछ जति उसको नियन्त्रणभित्र छ, त्यहाँभन्दा भत्किन दिँदैन। हेर्नुहोस्, अनि फेरि त्यसलाई अर्को स्वरूपमा ढाल्छ, अनि त्यो अर्को स्वरूपलाई फेरि त्यही गर्छ, अर्को स्वरूपमा ढाल्छ र एउटा दलदल, एक किसिमको गोल चक्कर क्रिएट गर्छ, एउटा गोल चक्कर सृजना गर्छ।
र दुर्भाग्य नेपाली नागरिकहरूले यही कुरो बुझ्न नसक्दाखेरि यही गोलचक्करभित्र तँ ठिक, म ठिक, मैले गरेको ठिक, तैँले गरेको गलत, अनि यो अपराधी यो अपराधी होइन भन्ने खालका कुरामा त फलानो जाति म फलानो जाति इत्यादि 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 भन्दा भन्दै आज देश हामीले यहाँ पुर्याइरह्यौँ। त्यसकारण मेरो विश्लेषण जहिले पनि मैले के गर्दै आएको छु भने अहिलेको सरकारले कति गर्यो या कति गरेन भन्ने कुरो त्यो भित्रको रहस्यलाई हेर्नुपर्छ, अनि मात्रै थाहा हुन्छ।
हो, रहस्य के हो डाक्टर साहब? यो अन्तरिम सरकार जेन्जीको बलबाट, जेन्जीको चाहिँ लगभग 80 जना युवाको रगतबाट यत्रो संरचना ध्वस्त भएको छ, यसको बलबाट बनेको अन्तरिम सरकारको प्रधानमन्त्री यो अन्तरिम सरकारप्रति धेरै प्रश्नहरू उठिराखेका छन्। यसको कारण के हो? यसको भित्रको रहस्य के हो?
अब यो रहस्य के हो भनेर मुखले बोल्ने र यो रहस्य यस्तो हो भनेर ठक्क यो सुन्तला हो यो स्याउ हो भने जस्तो भन्न सकिँदैन। प्रश्न के हो भन्दाखेरि आन्दोलन भयो, त्यो आन्दोलन हामीले देखेको 23 गतेको आन्दोलन के हो, यो बोल्दा बोल्दा अब दिगदार पनि भइसक्यो होइन। त्यो आन्दोलन त देशका विद्यार्थीहरूले यस्तो धेरै भ्रष्टाचार किन भनेर गरिएको प्रश्न न थियो, तर त्यो आन्दोलन कसले कहाँ लगेर सिंहदरबार डढ्नेमा पुग्यो, देशको झन्डा काँधमा हालेर प्लास्टिकका बोतलमा पेट्रोल हालेर अनि सिंहदरबारमा छर्किने व्यक्तिका घर घरमा छर्किने तरिकाले जुन देशमा आगो लाग्यो र देश समग्र जल्यो, त्यो जल्ने कुरा त निकै पहिलादेखि भइराख्या होला नि। प्रश्न त्यसकारण म के भन्छु भन्दाखेरि अघिल्लो सरकारले यस्तो आन्दोलन उठ्छ, यो आन्दोलन कसैले हाइज्याक गर्छ, यो आन्दोलन कसैले अपहरण गरेर आगो लाग्न सक्छ, देश असुरक्षा छ भन्ने कुरो सूचना किन पाएन? कसले लुकायो त्यो सूचना? देशका संस्थाहरू, देशका सूचना सङ्कलन गर्ने संस्थाहरूलाई यसको बारेमा केही पनि थाहा थिएन, सरकारलाई केही पनि थाहा थिएन। भनेपछि सुशीला कार्कीको सरकार जेनजी आन्दोलनको बलमा बन्यो भन्ने जुन सङ्कथन हो त्यो सङ्कथन नै त्रुटिपूर्ण छ। किनभने जेनजी आन्दोलनलाई कसले अपहरण गर्यो, अपहरण गर्न को तयारीमा थियो, त्यो तयारीमा को को संलग्न थिए भन्ने खालको कुरो न तपाईँ भन्न सक्नुहुन्छ न म भन्न सक्छु। तर घटनाले के देखाउँछ भने त्यहाँ कोही थियो।
हजुर
त्यो कोही खोज्ने कुरामा किन राजनैतिक पार्टीहरू लाग्दैनन्, त्यो कोही खोज्ने कुरामा किन बौद्धिकहरू लाग्दैनन्? तर बाहिर तपाईँ के छ भन्दाखेरि गठबन्धन जसरी हिजो राजनैतिक पार्टीका गठबन्धन बने, अहिले पदमा एकता गर्दै राजनैतिक पार्टी बनेका त देखिरहनु भएको छ नि। सिद्धान्त छैन, विचार छैन, आदर्श छैन, कुनै दर्शन छैन। यतापट्टि एउटा जत्था भेल्यो, पदमा नमिल्यो, त्यो नबन्यो, अर्कोतिर अर्को जत्था बन्यो, पदमा मिल्यो, अनि त्यसपछि के भन्दाखेरि तपाईँको अर्को बन्यो। अनि गर्दा गर्दै कस्तो भन्दाखेरि अब त कस्तो भइसक्यो भन्दाखेरि हिन्दू धर्म मान्ने र हिन्दू धर्म नमान्नेको एउटा पार्टी, ओके, अनि गाई काट्नुपर्छ गाई काट्नु हुँदैन भन्नेको एउटा पार्टी, एमसिसी पास गर्नुपर्छ भनेर एमसिसी पास गर्नु हुँदैन भन्नेको एउटा पार्टी, हिजो काङ्ग्रेस भएको र आज कम्युनिस्ट भएकोको एउटा पार्टी, हिजो कम्युनिस्ट भएको र आज कम्युनिस्ट विरोधीको अर्को पार्टी।
हजुर।
यो जे भइरहेछ यो तपाईँ हाम्रो दिमागभित्र कसैले सूक्ष्म तरिकाले प्रेरित गर्छ, त्यो प्रेरित गरेको कारणले यो भइरहेछ भन्दाखेरि म तपाईँलाई के भन्छु भने सुशीला कार्कीको सरकार कति सफल कति असफल भन्ने प्रश्न होइन। प्रश्न के थियो भन्दाखेरि देशमा यो घटना पछाडि अब निर्वाचनमा जाने भनेपछि राजनीतिक दलहरूले निर्वाचनमा गएर आफ्ना गल्तीहरूलाई सुधार्दै फेरि राजनीतिमा पुनरागमनका लागि कति प्रयत्न गरिराखेका छन्, कति आफ्नो पार्टीभित्र उनीहरूले सुधारका कार्यक्रमहरू गरिरहेछन्, एउटा प्रश्न। दोस्रो प्रश्न, उनीहरूले निर्वाचनको लागि वातावरण बनाइराखेका छन् कि छैनन् भन्ने कुरो एउटा प्रश्न। दोस्रो प्रश्न के भनेर भन्दाखेरि त्यो राजनीतिक वातावरण बनाउनको लागि कर्मचारी तन्त्र कति सक्रिय छ, अनि त्यो कर्मचारी तन्त्रले यो देशको निकासको लागि काम गरिराखेका छ या छैन भन्ने प्रश्न, र देशको समग्र जुन एउटा बौद्धिक जमात हो त्यो बौद्धिक जमातले यो दलदलबाट देशलाई निकाल्नका लागि राजनैतिक पार्टीलाई सचेत गर्ने र सरकारलाई सचेत गर्ने कुरामा कति भूमिका खेलिरहेछ भन्ने कुराको दृष्टिकोणबाट हेर्नु हो भने यो सरकार त्यो सरकार होइन, चरम रूपमा देश असफल भइरहेछ।
डाक्टर साहब, अहिले सुशीला कार्कीमाथि धेरै प्रश्नहरू आएका छन्। एक त उहाँले किनभने उहाँ न्यायालयको मान्छे, प्रधान न्यायाधीश भएको व्यक्ति, संविधान कानुन बुझेको व्यक्ति, यस्तो व्यक्तिले त देशलाई यत्रो जेन्जीको बलमा बनेको सरकारमा त उहाँले धेरै कामहरू गर्न सक्नुपर्ने थियो, उहाँले किन गर्न सक्नु भएन? एक त उहाँ प्रधानमन्त्री बनेकै विषयमा धेरै प्रश्न आएको छ। एउटा बन्द कोठामा डाक्टर अभिषेक सिंह भन्ने व्यक्तिको नाम आएको छ, त्यो चाहिँ सेना नेताहरूलाई किन बचाएको हेलिकप्टरमा भनेर भनेका आवाजका कुराहरू पनि छन् र जेन्जीहरू सडकमा छन्। सुशीला कार्कीमाथि यति धेरै प्रश्न किन?
मैले अघि नै यसको उत्तर दिइसकेँ। यो सब गराउने कोही पछाडिपट्टि छ। एउटा कुरा, सुशीला कार्की होस् वा त्यही ठाउँमा केपी ओलीलाई नै राख्नुहोस्, त्यही ठाउँमा बाबुराम भट्टराईलाई राख्नुहोस्, त्यही ठाउँमा प्रचण्डलाई राख्नुहोस्, जोसुकैलाई राख्नुहोस्, छलफलमा आएका अन्य कोही व्यक्तिलाई राख्नुहोस्, एउटा प्रश्न के हो भने देशमा समस्या छ। त्यो समस्या एक दिनको समस्या होइन, त्यो लामो समस्या हो र त्यो समस्यालाई एकचोटि चट्ट समाधान गरेर त्यसलाई अगाडि लाने स्थिति पनि देशमा छैन। भनेपछि प्रश्न के हो भने जुन जेनजी आन्दोलन भनिएको थियो त्यो जेनजी आन्दोलनमा कतिवटा टुक्रा छन् आज? त्यो जेनजी आन्दोलनमा पार्टी बनाउन खोज्ने र शासनमा जानेदेखि लिएर विभिन्न विदेशी संस्थामा आबद्ध भएका मान्छेहरूको कति त्यहाँ जोडबल छ। त्यहाँ एउटा चाहिँ के भन्दाखेरि 18 वर्षको मान्छे सांसद हुन सक्दैन, 19 वर्षको छ तर ऊ मन्त्री हुने दाउमा कुदिराखेको छ। भनेपछि जेनजीले उठाएको जुन प्रश्न छ त्यो जेनजीले उठाएको प्रश्न देशमा किसानहरूका बाली, किसानहरूका बारी बाँझा छन् भन्ने उठेको छ। देशको शिक्षाको गुणस्तर समाप्त छ, यसलाई बनाऊ भन्ने प्रश्न उठेको छ। देशको कर्मचारी तन्त्रभित्र भ्रष्टाचार अहिले पनि व्याप्त छ, त्यसलाई रोक्न राष्ट्रलाई एक गरौँ भन्ने कुरा उठेको छ, छैन। अनि देशमा किसानले उत्पादनका लागि मल नपाएको कुरो, बिउ नपाएको कुरो उठेको छ, उठेको छैन। तपाईँको अस्पतालमा पैसा नपाएर उपचार गर्न नसकेर मान्छे मरेको कुरो उठाएको छ, उठाएको छैन। मिटर ब्याजका नाममा लाखौँ जनताहरू कसैबाट शोषित छन्, त्यसको प्रश्न उठेको छ, उठेको छैन। तपाईँको सहकारीमा 72 लाख मान्छेहरू पीडित छन्, उनीहरूको प्रश्न उठेको छ, उठेको छैन। तल भान्सारमा कति भ्रष्टाचार छ भन्ने कुरा उठेको छ, उठेको छैन। एउटा मानिसले 10 पैसामा एउटा औषधि किन्न नपाएको कुरो उठेको छ, उठेको छैन। अनि यी सारा कुरा आन्दोलनमा सडकमा एउटा पनि सरोकारको कुरो उठ्दैन।
हजुर
सरोकारको कुरो के उठ्छ? जेनजीका माग, जेनजीका माग, जेनजीका माग हो। जेनजीको माग के हो? मन्त्री हुने? जेनजीको माग संविधान बदल्ने? के हो उसको माग? भनेपछि समग्र देशका गरिब मजदुर किसान गरी खाने मान्छेहरूका समस्याहरूलाई छोडेर काम गर्न नपाएर साउदी अरेबियामा गएर गर्मीमा मरिराखेका मान्छेहरूको जीवन परिवर्तनको कुरो नउठाएर अनि देशलाई भू राजनीतिको चपेटामा परेर यी यस्ता खालका घटना घट्ने कुराहरूको बारेमा बहस नगरेर संविधानभित्र कसरी सरकारलाई जनउत्तरदायी बनाउन सकिन्छ भन्ने कुराको बहस नगरेर अनि सडकमा हरेक दिन लडाइँ गर्ने कुरालाई सुशीला कार्कीले कहाँबाट ती समस्या समाधान गर्नु? तपाईँ पनि सक्नुहुन्न, म पनि सक्नुहुन्न। त्यसकारण म के भनिरहेको छु भने तपाईँ हामी सबै किन मरेको मान्छे किन मर्यो भनेर मात्रै किन हामी छलफल गरिरहेछौँ?
हजुर।
त्यो त मरिसक्यो त, मरिसक्यो त्यो मान्छे। अब बाँचेको मान्छेलाई कसरी समुन्नत उन्नत र फेरि रोगले नमर्ने बनाउने भन्ने पो प्रश्न होला त। त्यसैले म र मेरो र समग्र देशमा थुप्रै छलफल गर्ने मान्छेहरूको दृष्टिकोणमा पृथक देखिरहेको छु म। यो देशलाई कसरी के उपायबाट एउटा उन्नत देशमा लान सकिन्छ, यसको अर्थतन्त्रलाई कसरी बदल्न सकिन्छ, यसको शिक्षालाई कसरी बदल्न सकिन्छ, यो अहिलेको क्राइसिसलाई कसरी, सङ्कटलाई कसरी मोचन गर्न सकिन्छ, देशको जटिल भूराजनीतिलाई कसरी खुकुलो पार्न सकिन्छ, भारतसँगको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ, चीनसँगको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ, 26, 26, 28 खर्बको जुन विदेशी ऋण छ त्यसलाई मोचन कसरी गर्न सकिन्छ, कसरी नागरिकको आर्थिक आय आर्जन, गाउँ गाउँमा बसेको मान्छेको आय आर्जन बढाउन सकिन्छ, कसरी गाउँमा पढिराखेको एउटा विद्यार्थीले 10 क्लास पढ्दा ओर्दा रोजगार गर्न सक्ने भएर उत्पादन गर्न सक्छ भन्ने कुरा म त्यहाँ सोध्छु। तर तपाईँ हेर्नुहोस् त, सबै युट्युब र टेलिभिजनमा फलानोलाई काट, फलानोलाई मार, फलानो चोरो, ढिस्कानो चोरो, यो कथित बुद्धिजीवीका नाममा टेलिभिजनमा आएर यस्ता कुरा बोलेर सत्तामा पुग्ने, सत्तामा पुगेर लुट्नेहरूका जमातले मान्छेको मनस्थिति बिगार्यो।
हो।
म यो भनिरहेको छु।
हजुर डाक्टर साहब, जेनजी आन्दोलनपछि अब दलहरूको कुरा गरौँ। माओवादीले 10 वर्ष देशमा जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गएको छ, धेरै संरचना ध्वस्त भएका छन्। त्यो माओवादीले 62-63मा बहुमत पायो संसदमा। अहिले आएर त्यो माओवादीले आफ्नो नाम नै अस्तु सेलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ, जहाँ 10 दल नेकपा एमालेबाट विद्रोह गरेका माधव नेपाल, एमालेबाट बर्खास्तीमा परेका भीम रावल, झलनाथ खनाल लगायत 10 कम्युनिस्ट पार्टीहरूको एकता भनेर जो भनिराख्नु भएको छ, अब यसलाई कतिले वृद्धाश्रमको पार्टी भनिराखेका छन्, आरोप लगाएका छन्। उहाँहरू अब हामी राम्रो गर्छौँ, हामीसँग जेनजीहरू पनि छन्, त्यस्तो खालको अभिव्यक्ति उहाँहरू दिँदै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
समाज अराजकताले जब ढुलमुलिन थाल्छ नि, त्यो ढुलमुनिँदै हिँड्छ। नेपाली समाजका अरू धेरै कुराहरू छोडेर पनि नेपाली समाजको एउटा प्रवृत्तिलाई हामीले के देख्नुपर्छ भन्दाखेरि नेपाली समाज एक ठाउँमा स्थिर बस्न भएर बस्न चाहिरहेको छैन। यो परिवर्तनको बाटोमा तीव्र रूपले नै गइरहेछ। तर तीव्र रूपमा जाँदाखेरि यो कस्तो तरिकाले हिँडिरहेछ भने त्यो नियन्त्रण नभएको गाडी जस्तो कहिले भित्तातिर पुगेको छ, कहिले छेउतिर पुगेको छ, कहिले चाहिँ मतलब ठुटामाथि परेर उछिटिएको छ। यो अवस्थामा देश अगाडि हिँडिरहेछ र यही अराजकताको चरणबाट देशका विभिन्न, संसारका विभिन्न अरू देशहरू पनि अगाडि आछन्। त्यही भारत हेर्नुहोस्, चीन हेर्नुहोस्, अरू अरू देश पनि। यस्तो अवस्थामा मैले यिनीहरूको इतिहास पढ्दा मैले देखेको कुरो के हो भन्दाखेरि यस्तो ढुनमुनिँदै अगाडि बढेको अराजक समाजमा मानिसका तिनवटा प्रवृत्ति हुँदा रहेछन्। एउटा प्रवृत्ति हुँदो रहेछ मान्छे यही ढुनमुनिएको अराजकताभित्र आफू कसरी आफ्नो निहित स्वार्थ पुरा गरेर सत्तामा पुगौँ, धन कमाउँ, लुटौँ, एउटा यस तरिकाले जाँदो रहेछ। हेर्नुहोस्, अर्को एउटा स्वार्थ के हुँदो रहेछ भने यस्तो अवस्थाबाट भाग्दो रहेछ एक खालको मान्छेहरू। ऊ चाहिँ त्यो आफ्नो भूमिकाबाट टाढा भागेर अगाडि जाने खालको कुरो गर्दो रहेछ। अर्को एउटा खालको मान्छे के हुँदो रहेछ भन्दाखेरि यसलाई सम्बोधन गरेर अगाडि जान खोज्दो रहेछ अनि त्यसले चेतनाको कुरा गर्दो रहेछ, अरूले स्वार्थका कुरा गर्दा रहेछन्। यही तिनवटा सूत्रबाट हेर्नुभयो भने केही मानिसहरू डरले भागिरहेछन्, उहाँहरूको एकता यही हो। यो 37 वर्षभित्र उहाँहरूको जनयुद्धदेखि उहाँहरूले गर्दै आएका अनेक खालका गतिविधिहरू एकपछि अर्को एकपछि अर्को, कुनै एउटा चाहिँ उहाँहरूको सोचमा एउटा स्थिरता नभएको कुरो, अनि उहाँहरूलाई लागेका भ्रष्टाचारका कुरा, उहाँहरूको टुटफुट, उहाँहरूले चाहिँ अनि अनेक खालका जुन आश्वासन दिएर हामीले यो क्रान्तिमा चाहिँ जित्छौँ, यो जितेपछि सबैका घरमा श्रीमान श्रीमती पनि सरकारले ल्याइदिन्छ, सुनका थालमा खाना ल्याइदिन्छ भनेर आश्वासन दिएर युवाहरूलाई युद्धमा उतार्नु भएको थियो। बाबुराम भट्टराईको एउटा भिडियो तपाईँले देख्नै भएको होला, बोलेको के भन्छन् भन्दाखेरि यो 16-17 वर्षको मान्छेलाई यसरी भावनात्मक रूपमा उत्तेजित बनाउनुपर्छ अनि तब ऊ मर्न तयार हुन्छ र उसलाई मर्नका लागि तयार पार्नुपर्छ भन्ने भाषण तपाईँले सुनेकै होला। त्यो तरिकाले ल्याएको जुन मास थियो, जब सत्तामा आयो त्यो सबै गयो, टुटफुट हुँदै भयो। अब उहाँहरू अहिले के भन्दाखेरि के देखिराखेको छ भन्दाखेरि एक ठाउँमा आइपुग्नु भएको छ। भीमरावलजी त कम्तीमा विद्रोह गरे हो भन्ने लागेको थियो। उहाँले चाहिँ एक घन्टाको त केपी ओलीलाई गाली गरेर प्रेस कन्फरेन्स गर्नुभयो, हामी धेरैको अलिअलि मन पनि जित्नुभयो, उहाँसँग 6 महिनासम्म कुराकानी भयो।
हजुर।
तपाईँ हामीहरू जस्ता मान्छेहरूले एउटा नयाँ शक्ति निर्माण गर्ने कुरामा जाउँ पनि भन्नुभयो। अब आज त उहाँ त्यहाँ पुग्नुभयो होइन। अब हिजो सबैभन्दा चर्को गाली उहाँ माओवादीलाई गर्नुहुन्थ्यो, आज उहाँ हुनुहुन्छ। यो जम्मै कुराले के देखिन्छ भने उहाँहरू कुनातिर गएर आफ्ना हिजोको कुराहरूलाई छोप्ने तरिकाले सोचिरहनु भएको छ र त्यसभित्र उहाँहरूको के देखिएन भने आफ्नो क्षय भएको, स्खलित भएको जुन दर्शन हो त्यो दर्शनलाई फेरि उहाँहरूले हेरेर हामीले यहाँ त्रुटि गऱ्यौँ भन्ने हेर्ने पक्षमा उहाँहरू हुन्न। उहाँहरूले हिजो बोकेको जुन अर्थतन्त्र हो, मार्क्सवादी अर्थतन्त्र, समाजवादी एउटा राज्य व्यवस्था निर्माण गर्ने कुरा उहाँहरूले छोडेर कहाँ पुग्नु भएको थियो, फेरि त्यहाँ पो गल्ती भएछ भनेर उहाँहरू त्यहाँ हेर्ने पक्षमा हुनुहुन्न। उहाँहरूलाई फेरि पनि के छ भने यो अहिलेको आन्दोलन जस्तै यसलाई चाहिँ बिस्तारै बिसाएर कुनै न कुनै रूपमा अस्ति दुर्गा प्रसाईले गरेको जुन त्यति बेलाको चैतको आन्दोलन थियो त्यस्तै सेलाएर फेरि निर्वाचनमा अनेक तरिकाले सत्तामा पुग्ने जति जति लिएर आउँछ त्यति बेला अहिले केपी ओली र उहाँकै मारामार झगडा परे पनि फेरि सत्तामा पुग्ने बेलामा त्यही गठबन्धन गर्ने र आफ्नो जीवनलाई मस्तीसँग बाँच्ने, मर्नुभन्दा अगाडि दुःख नगर्ने, कसका छोराछोरी सुँगुर मर्या जस्तो मरुन् भन्ने कुराको चासो नहुने कुरा त उहाँहरूले आफ्नो राजनैतिक जुन विचारधारा क्षय भएकोबाट देखियो। त्यसकारण महेशजीहरू, तपाईँहरूलाई म एउटा कुरा सधैँ के भन्दैछु, मलाई कम्तीमा अगाडि हेर्न दिनुहोस् न, देशको कसरी बनाउन सकिन्छ भन्ने सोच्न दिनुहोस्। तपाईँहरू मलाई ल्याएर यही फोहोरको बारेमा छलफल गर्नुहुन्छ क्या? म यो फोहोरको बारेमा छलफल गर्नु
तर डाक्टर साहब समीक्षा त गर्नु पर्यो नि, जस्तो एउटा अब दलहरूको यत्रो आलोचना भइरहेको छ डाक्टर साहब।
समीक्षा भइसक्यो, उहाँहरूको बारेमा समीक्षा भइसक्यो। मैले उपमा दिएर एक ठाउँमा होइन तीन ठाउँमा भनेको छु। म तपाईँलाई देश कसरी जानुपर्छ र तपाईँहरू सबै पत्रकार साथीहरू, तपाईँहरू एउटा चाहिँ अलि सही ढङ्गबाट नागरिकलाई सचेत गर्ने युट्युबरहरू हुनुहुन्छ, तपाईँले पनि कसरी सोच्नुहुन्छ भन्दा मैले एउटा बिम्ब दिएको छु, मैले लेखेको छु, मैले अस्तिको किताबमा पनि यो बिम्ब राखेको छु। त्यहाँ मैले के भनेको छु भने अहिलेका यी राजनैतिक पार्टीहरू कोही निक्लिएर बाहिर प्रगतिशील भएका, कोही बुढाखाडा भेट भएका, कोही म फेरि अध्यक्ष हुँ भन्छु भन्ने होइन, अब तपाईँ हुन पाउनुहुन्न भन्ने यो जुन लफडा छ, भनौँ अनेक बन्ने र बिग्रिने जुन लफडा छ, उहाँहरू सबै पुराना मान्छे हो। पुराना मान्छेहरू हिँड्दै जानुभएको थियो, उहाँहरू अन्ध मतलब यति मस्त हुनुभएको थियो शक्तिमा कि उहाँहरूले तल खुट्टा कहाँ छ भन्ने हेर्नु भएन, 1 किलोमिटर पर आँखा च्यातेर हेरेर हिँड्नुभयो, गर्ल्याम गुर्लम खस्नुभयो, हिलामा खस्नुभयो, त्यो फोहोर खाडी रहेछ, त्यो चाहिँ के भन्दाखेरि गोबर खाडी रहेछ र त्यहाँबाट निक्लिँदाखेरि हिलाम्मे भएर निक्लिनुभयो। हिलामे भएर टाउकादेखि पुच्छारसम्म पुरै गोबरै गोबर हिलो लागेको छ। निक्लिनु भयो बाहिरपट्टि, फेरि पनि खाडलमै त्यहीँ मर्ने कुरो त भएन, तानतुन गरेर बाहिर निक्लिनु भयो। अनि त्यो निक्लिएर उहाँहरू हिँड्दै हुनुहुन्छ। ओके, मैले भने बुझ्नुभयो, यो अस्ति खाडलमा खसेर पनि फेरि बाहिर आएर अहिले त बोल्न त बोल्दै हुनुहुन्छ नि, उहाँहरू फेरि बाटोमा हिँड्दै हुनुहुन्छ, पुरै गनाएको छ। अब फेरि उहाँहरूलाई हेरेर अर्को एउटा समूह चिटिक्क टाई लगाएको छ, होइन, राम्रो गाडी चढ्या छ, विदेशी डिग्री बोकेको छ, होइन, डाक्टर ट्याक्टर अनेक लेखेको छ, राम्रो हिल लगाएको छ, सेतो कालो पहेँलो अनेक सुट लगाएको छ। त्यो निक्लियो फेरि त्यही बाटोमा। यो के भन्छ, यो हिल लगाएको अहिले जुन विभिन्न खालका पार्टी बन्दैछन्, उसको र उसको मेल, उसको र उसको मेल, यो पार्टी बन्नेहरू जो सफा छन्, सुकिला छन्, हामी हौँ विकल्प भन्छन्, यिनीहरू त्यो अगाडिपट्टिको त्यो डङडङ्गी हिलो लागेकालाई हेर्दै अरे कस्ता गनाका यी भनेर उनीहरू हिँड्ने, उनीहरू पनि त्यही बाटोमा।
हो
यो हिलो लागेका अलि अगाडि अगाडि छन्। अब यो हिलो लागेकालाई जित्न उहाँहरू दौडिँदै हुनुहुन्छ। त्यो 21 गते पर्खिरहनु भएको छ। त्यहाँ तार टाँगेको छ, एउटा फित्ता टाँगेको छ, त्यो फित्तालाई नागेर जित्न उहाँहरू पनि हिँड्दै हुनुहुन्छ। तर उहाँहरू दुवै पुग्ने ठाउँ कहाँ हो? त्यो पर राखिएको एउटा कुर्सी, जो पहिला पुगे पनि कुर्सीमै बस्ने हो, हिलो लागेका पुगे पनि हिलोसँगै कुर्सीमै बस्ने हो, सुकिला पुगे पनि त्यही कुर्सीमा बस्ने हो। र उहाँहरूले गर्ने देश आज यो जे छ त्यही हो। कुनै देशको पक्षमा, कुनै संस्थाको पक्षमा, कुनै जातको पक्षमा, कसैको पक्षमा उहाँहरूले आफूलाई सम्पन्न, आफूलाई धनी, आफ्ना परिवारलाई राम्रो र अरू जनतालाई फेरि पनि मल नपाउने किसान, तपाईँको जागिर नपाउने मजदुर, गुण नभएको रोजगार नपाउने शिक्षामै उहाँहरूलाई सीमित राख्ने हो। यति नै हो। म के भनिरहेको छु, तपाईँहरूले मलाई धेरैचोटि यसरी अन्तर्वार्ता गर्दा तपाईँहरूलाई बुझ्दिन अनुरोध गरेको तर नबुझेको कुरो म के भनिरहेको छु भन्दाखेरि म एउटा गम्भीर कुरो गरिरहेको छु। म पछाडि छु, म एक्लै छु। ओके, म आफ्नो सिद्धान्त, विचार, कार्यक्रमको बारेमा बोल्छु, देशको माया गर्नुपर्छ भन्छु, देशको माटोको सुगन्धमा बाँच्नुपर्छ भन्छु, म के भन्छु भन्दाखेरि हामीले काम नगरेर देश बिग्रिएको भन्छु। हामीमाथि कसैले हाम्रो टाउकामा बसेर खेलिरहेछन्, एउटा किर्ना लागेको गाई जस्तो भएको छ, किर्ना टिप्नुपर्छ भन्छु। म भू राजनीतिका कुरा गर्छु, देशको अर्थतन्त्रको कुरा गर्छु।
हो।
अनि त्यसैले म एक्लै छु, तर म पनि त्यो बाटोमा डिलमा छु। ओके, म के भन्छु भने यो होइन है, यिनीहरू जता कुदिरहेछन् यी गनाउने र सुकिलाहरू जुन बाटोमा गइरहेछन् त्यो बाटोमा गयो भने देश गिर्छ, देश रहँदैन, देश ध्वस्त हुन्छ। सुकिलाले पनि पार्ने ध्वस्तै हो, गनाएकाले पनि पार्ने ध्वस्तै हो। म के भनिरहेको छु भने त्यता होइन, त्यता होइन। म आम मानिसलाई तपाईँहरूका मिडिया मार्फत पटक पटक भनिरहेको छु, जाने बाटो त्यता होइन, दाहिनेपट्टि हेर, देब्रेपट्टि हेर। म भनिरहेको छु दाहिनेपट्टि तपाईँको देब्रेपट्टि तपाईँको एउटा घना जङ्गल छ। त्यो जङ्गलमा बाघ, भालु, बुवासा अनेक चिज छन्, जुका छन्, अनेक चिज छन्। त्यहाँबाट छिरेर तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने थाहा छैन, जो आज देश यहाँनिर छ जेनजीका आन्दोलनमा। ओके, यो जङ्गलबाट पार गरेर जहाँ कहाँ पुग्छ थाहा छैन। जेनजी कस्तो प्रधानमन्त्री हुन्छ थाहा छैन। जेनजीभित्र कुन कुन संस्थाका कुन कुन विदेशीका मान्छे काम गर्छन् थाहा छैन। त्यहाँभित्र बाँच्न पनि सकिन्छ, मर्न पनि सकिन्छ। म के भनिरहेको छु भने यतापट्टि देब्रेपट्टि देखाइरहेको छु म। हेर्नुहोस् त, यता देब्रेपट्टि एउटा उराठ लाग्दो डाँडो छ, एउटा बिरुवा छैन, डरलाग्दो बालुवा जस्तो उराठ लाग्दो डाँडो छ। म भन्छु सायद यो डाँडोको पारिपट्टि छ सपनाको संसार, सायद यो डाँडोको पारिपट्टि छ नेपाली जनताले खोजेको समृद्धिको संसार। म यो डाँडो पार गर्नुपर्छ हामीले, यो अहिलेका यी सबै समस्यालाई पार गरेर हामी जानुपर्छ। राज्यलाई समर्थ बनाउनुपर्छ, आफ्नो निर्णय गर्न सक्ने बनाउनुपर्छ, देशको अर्थतन्त्रलाई समृद्ध बनाउनुपर्छ, कृषकहरूलाई उन्नत बनाउनुपर्छ, कृषकहरूलाई मर्यादा दिनुपर्छ। एउटा आइडेन्टिटी कार्ड बोकेर किसान भनेर बसमा चढ्दाखेरि मान्छेले सिट उठेर तपाईँ बस्नुहोस् भन्ने अवस्था किसानहरूको क्रिएट गर्नुपर्छ। उसले कमाएको म खाएर बाँचिरहेको छु भनेर ड्राइभरले बुझोस्, देशको प्रधानमन्त्रीले पनि यो किसानको उत्पादन खाएर म शासन गरिरहेको छु भन्ने बुझोस्, वैज्ञानिकले पनि। त्यसैले संसारमा सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण मान्छे हो आज जो सबैभन्दा पेलिएको छ, निर्दोष छ। म के भनिरहेको छु भने त्यो खालको सपनाको संसार बनाउनु आवश्यक छ। त्यसैले आत्मनिर्भर बनाउनुपर्छ देशलाई उत्पादनमा। अनि त्यसपछि समाजमा हेर्नुहोस्, कोही बाहुन छ, कोही छेत्री छ।
हो।
तपाईँ देख्नु भएको छ युट्युबमा, यो सबै बाहुन काट्नुपर्छ भन्नेदेखि लिएर फलानदेखि भन्ने, यो मङ्गोलियन काट्नुपर्छ भन्नेदेखि लिएर अर्को थरी हिन्दू राज्य बनाउनुपर्छ भन्ने, अर्कोतिर होइन हिन्दूहरू यो हिन्दू धर्मवालाहरू मास्नुपर्छ भन्ने, हामी बुद्धिस्टहरूलाई सताएको छ भन्ने, कसरी बाँडिराखिएको छ समाजलाई। हरेक दिन मान्छे विषाक्त दृष्टिकोण बोकिराखेको छ। यो अवस्थामा जातको वरीयतामा आधारित जुन समाज हो, त बाहुन होस्, म लिम्बू हुँ, म राई हुँ, म महिला हुँ, यसलाई समाप्त गरेर मानिसको एउटा मानवीय पहिचान निर्माण गरेर मानिसको पहिचानमा आधारित एउटा समतामूलक समाज बनाउने एउटा नयाँ संस्कृतिको निर्माणको कुरा गर्नुपर्छ भन्छु म। अनि देशमा कोही पनि काठमाडौँ नआउनु परोस्, यो मेरो देश नेपाल हो, तर म सबै कुरो मेरै नगरपालिकामा गर्न सक्छु, नागरिकता पनि यहाँबाट दिन्छु, पासपोर्ट बनाउ, त्यो लेभलको एउटा सक्षमताको विकेन्द्रीकरणको कुरा हामीले निर्माण गर्न सबैले एक ठाउँमा आएर सोच्न थाल्नुपर्छ। म भन्छु हो, त्यो गर्नको लागि त यो डाँडो चढ्नु पर्यो नि।
हो।
यो डाँडो जब चढ्नुहुन्छ त्यहाँभन्दा उतापट्टि जुन उपत्यका तपाईँले हरियो देख्नुहुन्छ, म त्यतातिर सोध्छु। म यो अगाडि गएका गनाउने र यी सुकिलाको तर्फ सोध्दिनँ, तर मसँगै भएका मान्छेहरू उभिएर मसँग त कुरा गरिरहेछन्। हो, यतातिर गयो भने त भुवासल खान्छन् पनि भन्छन्, जाने जाने हिँड्ने पनि भन्छन् मसँग। त्यसो भए त तुमलेटमा पानी पनि बोक्नु पर्यो नि भन्छु म। तुमलेटमा पानी पनि भर्न खोलामा पनि झर्छन्, तर मैले थाहा नै नपाइकन ती सुकिलातिर कुदिसकेका हुन्छन्। किनभने ती सुकिलासँग गोजीमा चक्लेट छ, ती सुकिलासँग गोजीमा डलर छ, ओके। अनि ती सुकिलासँग अनेक शब्द, भाषा, दर्शन, जाल, झेल, भ्रम छ। तर उनीहरूलाई के थाहा छैन भने त्यहाँ जेलेन्स्की जन्मिन्छ भन्ने डर छैन। उता गनाउने कहाँ पनि छेउछाउमा हिँडिरहेछन्, ती गनाउने कहाँ किन गनाउनेसँग फेरि ती किन टाँसिरहेछन् भने सबैभन्दा ठुला घर त गनाउनेकै छन् नि अहिले पनि। अहिले पो लडेर हिलो लाग्यो हो त। ठुला घर पनि उनीहरूकै छन्, बाकसमा पैसा पनि उनीहरूकै छन्, फेरि उनीहरूकै वरिपरि उनीहरूले पैसा बाँडेका मान्छेको जमात छ, उनीहरूले त जानेको पनि छ। चुनावका बेला राँगो काटो मासु भात खुवाइयो, चुनाव उनीहरू नै आउँछ भन्ने पनि उनीहरूलाई थाहा छ। अनि तिनीहरूका छेउमा बसेका के ठान्छन् भने यिनीहरूलाई अब अलिकति नुहाइधुवाइ गरेर सगुन सगुन छर्केर स्प्रे हालेर फेरि बसाउने हो भनेर ती भन्छन्। त्यसैले प्रश्न आज देशको दिशान्तरको हो। दिशान्तर जुन बाटोमा यी हिँडेका छन् त्यो बाटोबाट देश समृद्धिमा पुग्दैन।
हजुर
देश यो उराठ लाग्दो डाँडो चढेर उपत्यकातिर जाने कुरा सोच्न सक्नुपर्छ। त्यसका लागि हामीले आधुनिक शिक्षाको परिकल्पना गर्नुपर्छ, हामीले आधुनिक परराष्ट्र नीतिको परिकल्पना गर्नुपर्छ, हामीले आधुनिक शिक्षाको परिकल्पना गर्नुपर्छ, आधुनिक स्वास्थ्यको परिकल्पना गर्नुपर्छ।
हजुर।
र हामीले हेर्दा हामीले यो सहरका घरहरूमा होइन, हामीले डाँडामा चढेर त्यो तल गाउँका गरिबहरू, गाउँमा काम गर्ने, त्यो गाडी चलाउने मान्छे, त्यो चाहिँ एउटा चौरीमा तिनतिर तिनवटा क्लास राखेर एक क्लास, दुई क्लास, तिन क्लास राखेर बिचमा उभिएर 10 मिनट यतापट्टिको क्लास र 10 मिनट उतापट्टिको क्लासलाई पढाइराखेकी एउटी शिक्षिकालाई हेर्न सक्नुपर्छ। छोराछोरी विदेशमा गएर एक्लै बसेर रोइराखेका बाबुआमालाई हेर्नुपर्छ। अनि तपाईँको त्यो सदियौँदेखि पीडित बनाइएको जुन एउटा चाहिँ दलित छ, त्यो दलितलाई हेर्नुपर्छ। राज्यको सत्तामा कहिल्यै पुग्न नपाएका अनेकौँ वनवासी जस्ता भएर बसेका मानिसहरूलाई, बाँदरको जीवन बाँचिराखेका पहाडका त्यो भिरालाका मान्छेहरूलाई हेर्न सक्नुपर्छ नि हामीले। त्यो बारेमा बहस छ? बहस छैन। बहस के भन्छन् भन्दाखेरि, कुरा के भन्छन् भने हामीले यो खोलाको बिजुली निकालेर डाँडामा पोल ल्याएर हामीले विदेशीलाई बेच्नुपर्छ। विदेशीलाई बेच्छौ तिमी त धनी हुन्छौ, तिमीले बेचेको बिजुलीले त्यो तलको किसानले के पाउँछ? बिजुली त्यसका घरमा पुर्याउ न, त्यहाँ लगेर एउटा यत्रो यत्रो मोटर जड्देऊ न, उसले फलाएका मकैहरू त्यहीँ भुटेर उसले पपकर्न बनाओस् न, उसले आफ्ना बारीका अम्माहरू काटेर सुकाउने मेसिन पाओस् न, उसले आफ्नो बेसार सुकाएर पिँधेर बजारमा ल्याउने मौका पाओस् न, उसले आफ्नो घरमा फलेका नसपाती सुकाएर धुलो बनाएर मानिसलाई बेच्न पाओस् न। त्यो सोच होइन। सोच के छ? ठुलो एयरपोर्ट, ठुलो हवाईजहाज, ठुलो बिजुलीको कारखाना, काठमाडौँभित्र केन्द्रित जनसङ्ख्या, अनि यहीँ केन्द्रित सबै कलेज, विश्वविद्यालय, अनि उसको 5 तले घर, अनि उसको मोज र उसको 5 करोडको गाडी। यसको विरुद्धमा जबसम्म नागरिकलाई चेतन बनाइदिन न सुशीलाजीले केही गर्न सक्नुहुन्छ, न अरू कसैले केही गर्न सक्दैन। समस्या यहाँ छ त।
डाक्टर साहब, तपाईँ खुसी हुनुहुन्छ सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि उहाँले जे जे काम गर्नुभएको छ, उहाँको अहिलेसम्मको यो काम गराई, उहाँको शैलीबाट डाक्टर साहब खुसी हुनुहुन्छ कि
होइन, म उहाँले के काम गर्नुहुन्छ र गर्नुहुन्न भन्ने कुरै सोध्दिनँ। मेरो एउटा मात्रै दृष्टिकोण के हो भने उहाँलाई ल्याएको निर्वाचनको लागि हो। निर्वाचन गर्ने दायित्व उहाँको छ। निर्वाचन गर्नका लागि उहाँले बजेट छुट्याएको छ, निर्वाचन आयोगलाई निर्देशन दिएको छ, प्रहरीलाई मैले निर्देशन दिएको देखाएको छु। प्रहरीहरूसँग कुरा गर्दाखेरि निर्वाचन घोषणा गरेर अगाडि गएको छ। त्यो निर्वाचन हुने सुनिश्चित गर्ने सुशीला कार्कीले हो कि राजनैतिक पार्टीहरूले हो? राजनैतिक पार्टीहरू त तपाईँको त्यसमा लागेको देखिँदैन।
हो? एमाले त हामी चुनावमा सहभागी हुँदैनौँ भनेर सुशीला कार्कीलाई धाक धम्की।
अनि किन दिए, किन गरेको त अस्ति त्यो किन गरेको? उहाँहरूको महाधिवेशन कसका के कसका के कसका, त उहाँहरू भ्याउनुहुन्न भने उहाँहरूको डेलिगेसन गरेर प्रधानमन्त्रीलाई तपाईँ 2 महिना ढिलो गर्नुहोस् भन्ने अनुरोध गर्न सकिन्छ। अर्कोतिर केही खेल्नेहरूले के गरिरहेछन् भन्दाखेरि आज राजनीतिक पार्टीहरू गल्ती गरे उनीहरूलाई सजाय गर्ने कुराहरू जनताले निर्वाचनमा गर्छन्। यो जुन निर्वाचन छ नि, सही ढङ्गबाट निर्वाचन गर्यो भने कतिपय साँड भएर हिँडेका नेताहरूलाई जनताले के अरे त्यो ब्यालेटमा देखाउनेछन्। तर त्यो ब्यालेटको स्थिति आउनुभन्दा अगाडि तपाईँको कोही मान्छेलाई जिल्लै जान नदिने, सिमरनगढ जलाउने, मधेस फुटाउनुपर्छ भन्ने लगायतका यी जुन जो खेलिरहेछ, अनि सुशीला कार्कीले के गर्ने त्यहाँ? तपाईँ हामीले यस्ता कुराको विरुद्धमा बोल्नु, आवाज दिनु आवश्यक छ।
डाक्टर साहबले भनेको जस्तै जसरी एमाले यो सुशीला कार्कीको अन्तरिम सरकारलाई विभिन्न धाक धम्की आरोप प्रत्यारोप जो गरिराखेको छ, उहाँहरू जहाँ जानुहुन्छ, रङ्गशालामा एनपिएल भइराखेको छ अहिले टियु क्रिकेट मैदानमा, त्यहाँ उहाँहरूको विरोध भएको छ, रातो मसी छ्यापिएको छ, जहाँ गयो त्यहीँ आन्दोलन भएको छ, जेनजीहरू सडकमा आएका छन्, बाह्रमा अस्ति तनावग्रस्त अवस्था बन्यो। यसबाट पनि उहाँहरूले पाठ सिक्नु भएको छ नि डाक्टर साहब, उहाँहरू धाक धम्कीमै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूले पाठ पनि सिक्नुपर्छ। सत्तामा बसेका केही नेताले गलत गरे होला, तर त्यो राजनैतिक पार्टीलाई निषेध गर्न कसैले पनि हुँदैन। दोस्रो कुरो, त्यो राजनैतिक पार्टी काहीँ आफ्ना कुरा भन्न जान्छ भने त्यसलाई तोडफोड गर्ने र हिंसा गर्ने कुरो पनि हुँदैन। तर त्यस राजनैतिक पार्टीभित्रका असल मान्छे, विज्ञ विद्वानहरू हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो पार्टीभित्र बहस गर्नुपर्छ र त्यसलाई सुधार्नुपर्छ। त्यो त उहाँहरूको महाधिवेशनले देखाउला नि त। त्यो महाधिवेशनसम्म उहाँहरूलाई महाधिवेशन पनि नपर्खी केपी ओलीलाई फुटबल खेल भन्ने जुन बाहिर हो, यो त गलत हो नि, त्यो त अपराध हो नि, त लड्न दिनुहोस् न। होइन, त्यति बेला उहाँहरूले त्यति बेला परिवर्तन गर्न सक्नु भएन भने अनि त्यति बेला गाली गरौँला, तर उहाँहरूको आन्तरिक कुरा त गर्न त दिनु पर्यो नि एउटा कुरा। त्यसकारण हिलो लागेको छ, मेरो प्रश्न भनाइ छ, आइदर धोएर कुर्सीमा प्रतिस्पर्धा गर्न आऊ या त्यो हिलोले इन्फेक्सन भएर आफै मर्छौ। एउटा कुरा, सुकिला छौ, तिमी पनि हिँडेको त्यही कुर्सीका लागि हो। जुन ठाँटबाँट र जनता ढाँटेर हिँड्दै हुनुहुन्छ, त्यही जनता ढाँट्दै तपाईँ हिँडेर अगाडि जाँदा तपाईँ पनि खस्ने खाडलमै हो, हिलो लाग्ने नै हो। त्यसैले जनताप्रति हेरेर राजनीति हेर, कुर्सीप्रति हेरेर राजनीति होइन।
अब कुरा गरौँ दुर्गा प्रसाईको। डाक्टर साहब, दुर्गा प्रसाई एकजना व्यवसायी हुन्, उनको पृष्ठभूमि हामीले बुझेको जहाँसम्म लाग्छ। उनी पहिला माओवादीमा काम गरे, पछि उनी एमालेको केन्द्रीय सदस्य भए, प्रचण्ड केपी ओलीलाई उनले घरमा मार्सी चामलको भात पनि खुवाए। पछिल्लो समयमा उनले नागरिक बचाउ महाअभियान भनेर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्दै विभिन्न मागहरू राख्दै आएका थिए। पछिल्लो समयमा अन्तरिम सरकारप्रति पनि उनका धेरै किसिमका चाहिँ भिडियोहरू मार्फत धेरै किसिमका आरोप प्रत्यारोपहरू थिए। अन्ततः दुर्गा प्रसाईले सरकारसँग 27 बुँदे मागपत्रमा चाहिँ आन्दोलन फिर्ता पनि लिएका छन् र दुर्गा प्रसाई अहिले शान्त अवस्थामा देखिन्छन्। डाक्टर साहबको पनि 2-3 घन्टा कुराकानी भयो दुर्गा प्रसाईसँग, के के कुराकानी भयो, दुर्गा प्रसाईलाई यहाँले कसरी चिन्नुभयो?
दुर्गा प्रसाई झापाको एउटा उद्यमी हो, पहिलो कुरो म यसरी हेर्छु। र दुर्गा प्रसाईलाई अरूले कसरी हेर्छन्, उनी बाहिर के बोल्छन् के गर्छन् त्यो कुरासँग मेरो सरोकारको कुरो भएन, उनको राजनीतिसँग पनि मेरो सरोकारको कुरो भएन। तर म दुर्गा प्रसाईलाई तिनवटा कुरामा एउटा असल मान्छेको रूपमा विश्लेषण गर्छु। कुन रूपमा भन्दाखेरि, जति बेला म झापा जान्दथेँ, म 12-18 वर्षको मान्छे थिएँ झापामा म पढ्दाखेरि, त्यति बेला विराटनगरदेखि बसका बस मान्छेहरू जो पूर्वतिर जान्थे ती सबै सिलिगुडी जान्थे औषधि उपचारको लागि। मैले कस्ता पनि घटना देखेको छु भन्दाखेरि, तपाईँको सामान्य एपेन्डिक्स भयो भनेर अपरेसन गर्दाखेरि एपेन्डिसाइडको अपरेसन सँगसँगै किडनी झिकिया घटनाहरू पनि देखिएका छन्। र सिलिगुडी नेपालीहरूलाई शोषण गर्ने ठाउँ थियो र सिलिगुडी डक्टरहरूको बजार थियो, डक्टरहरूको सहर थियो। तपाईँको टोटल सिलिगुडीको चोक चोकमा, टोल टोलमा, घर घरमा, एउटा घरमा 20औं डक्टर, डक्टर बाहेक त पपुलेसनै थिएन। र त्यो नेपालको अरबौँ अर्ब रुपियाँ सिलिगुडी जान्थ्यो। दुर्गा प्रसाईले कसरी कमाए के गरे मलाई मतलब छैन, तर बिएनबी हस्पिटल भनेर उनले त्यहाँ के अरे बिर्तामोडमा बनाए, भव्य अस्पताल छ, संसारका आधुनिक मेसिनहरू त्यहाँ छन्। अहिले सिलिगुडीका मान्छे त्यहाँ आउँछन् एमआरआई टेस्टको लागि, नेपालीहरू त्यहाँ जाँदैनन्। भनेपछि मेरै आफ्ना परिवारका कैयौँ मान्छेहरू, मेरो आफ्नै बहिनी छ, माइक्रोबस एक्सिडेन्ट भयो, 200वटा हड्डी फुटे उसका, 15-20 दिनमा उसको होस आयो, 6 महिना अस्पताललाई राख्यो, अहिले गरी खाँदैछ। त्यो अस्पतालले बचाएको जुन जीवन छ नि, त्यो जीवनको लागि म दुर्गा प्रसाईलाई ठुलो सम्मान गर्छु। म उनको राजनीतिसँग मेरो अरू कुरो छैन। जसले गाली गरे पनि मैले यो कुरो मैले आजसम्म म एउटा कुरा त म कसैलाई गाली गर्दिनँ व्यक्तिगत रूपमा, म न केपी ओलीलाई न कसलाई न प्रचण्डलाई, म व्यक्तिगत कुरा कसैको पनि गर्दिनँ। त दुर्गा प्रसाईलाई म त्यस अर्थमा मान्छु। दोस्रो कुरो
डाक्टर साहबको चाहिँ दुर्गा प्रसाईसँग विमति र सहमतिका कुराहरू के के हुन्?
म होइन, म त्यहाँ आउँदैछु, दुईवटा कुरा भनौँ। अर्को एउटा कुरा, म यो नेपालको अर्थतन्त्रभित्र, नेपालका अर्थतन्त्र खास गरी वित्ततन्त्रभित्रका समस्याहरूको गहिरो विश्लेषण गर्ने क्रममा ब्याङ्कहरूले कति कमाउँछन्, ब्याङ्कहरूले कति लुट्छन्, होइन? तपाईँले एउटा 50 लाखमा एउटा घर राखेर लोन लिनुभयो भने तपाईँले 20 वर्षमा लोन तिरिसक्दा कति करोड तिर्नुहुन्छ, त्यो सबै मैले विश्लेषण गरेँ। मैले तथ्याङ्कको आधारबाट भनेको छु, दुर्गा प्रसाई अनुभवको आधारबाट भनिरहेको छ। उसले भनेको कुरा र मैले भनेको कुरा एउटै छ। कहिले कहिले त्यही कुरामा उनको र मेरो पनि कहिले कहिले वाद विवाद यो युट्युबमा हुन्छ। मैले भनेर युवराज सौरलाले भने भन्छन् उनी, कहिले कहिले मेरो तथ्याङ्कबाट उनले बुझेर भने भन्छु मैले, उनले अनुभवले जाने हो, मैले तथ्याङ्कबाट प्रमाणित गरे हो। उसको पनि स्टडी हो, मेरो पनि स्टडी हो। तर अहिले दुर्गा प्रसाईको एउटा आन्दोलन के छ भने 18-20% ब्याज लिएर मान्छे लुट्ने काम जुन भइरहेको थियो ब्याङ्कहरूबाट, उसले त्यसलाई घटाएर 6%मा त ल्यायो नि त। त्यो मान्छेले बुझेको छैन। त्यस अर्थमा पनि म उसलाई सम्मानपूर्वक हेर्ने गर्छु। दोस्रो कुरो, हामी धेरै मान्छेले कुरा त उठायौँ, तर लघु वित्तका नाममा, तपाईँको युनिटीका नाममा, तपाईँको सहकारीका नाममा लुटिएका मान्छेहरू जो मरेका छन्, हजारौँ मान्छे मरेका छन्, ती मान्छेको आन्दोलन त उसले उठाएर हिँडेको हो नि त। हो, दुर्गा प्रसाई त्यस अर्थमा एउटा राम्रो मान्छे हो। तर दुर्गा प्रसाईलाई विवादमा केले ल्यायो भन्दाखेरि अब उनको पूर्वेली बोलीको शैली, मनभित्र कुरा नराख्ने, डङ्काडङ् भनिदिने, भएको कुरो भनिदिने खालको कुराले उनले, म उनलाई एउटा झापाको उद्यमीको रूपमा हेर्छु, उनको र मेरो अलिकति नाता पनि पर्छ। त्यो नाताको भन्दा नजिकको अरू कुरो उनको र मेरो न कुनै व्यवहार छ, न सम्बन्ध छ, न हाम्रो बिचमा कुनै कुरा छ, न राजनैतिक छलफल हुन्छ इत्यादि। अस्ति त्यति बेला उहाँ थुनामा लगेपछि उहाँको आन्दोलनको सन्दर्भमा मैले केही साथीहरूसँग कुरा गर्दाखेरि एउटा के खालको सूचना मेरै मैले पढाएका थुप्रै विद्यार्थीहरू छन् पुलिसमा, उनीहरूबाट पनि, केही व्यापारीहरूबाट पनि, केही कर्मचारीहरूबाट पनि के पाएँ भने दुर्गाको आन्दोलनमा घुसपैठ गराएर फेरि अर्को आगजनीको एउटा ठुलो घटना घटाउने योजना कोही खेलिराखेका छन्। त्यो डार्क रुममा बसेर त्यसले काम गरिरहेछ। एउटा कुरा दुर्गा प्रसाईले ल्याएको डकुमेन्ट्रीमाथि पनि उसलाई प्रहार गर्ने पनि एउटा खेल हुनसक्छ, तर दुर्गा प्रसाईकै आन्दोलनभित्र छिरेर यो अर्को एउटा देशलाई समाप्त पार्ने, देशलाई अझ कमजोर पार्ने खेल हुनसक्छ भन्ने खालका कुरा धेरैतिर छलफलमा आए। अनि त्यसो गर्दा यो आन्दोलनले वास्तवमा देशलाई अझ उत्रिन नसक्ने स्थिति र सुन्नमा के पनि आयो भने यो सरकारै गिराउने सक्ने खालको पनि स्थिति हुनसक्छ र यो सरकार गिरायो भने अर्को सरकार बन्न नसक्ने स्थिति पनि पार्ने र त्यस्तो अवस्थामा नेपाललाई असफल राष्ट्रको रूपमा अनेक खालका शक्ति केन्द्रहरू ल्याउने। अस्ति जेनजीकै बेला यो गर्न खोजेको थियो, त्यति बेला आर्मीले यसलाई सेफ ल्यान्डिङ गर्यो। अब अहिले सेफ ल्यान्डिङ भएकोमा यो अवस्था पनि भन्ने खालको कुरो आएपछि केही साथीहरूले भन्नुभयो दुर्गालाई कुरा गर्नुपर्छ सर, तपाईँले भनेको सामान्यतया उनी सुन्छन्, अरूले बोल्दा उनी ठाडठाडै कुरा गर्छन्, तर दुर्गालाई धेरैचोटि मैले कुरा गर्दा उनले 10-15 मिनट मेरो कुरो उनको सुन्ने भने मजाले सुन्ने भन्नुपर्छ भनेर कुरा आयो। खास गरी दुर्गाका र मेरा साझा नातेदार पनि छन् नि फेरि अरू, उनीहरूले पनि भने उनीहरूले हुन्छ भनेर म गएँ उनीसँग 3 घन्टा लामो कुराकानी भएको हो। यो होइन, यो धेरै कुराकानी भयो, किन यो भइरहेछ, किन तपाईँ यसरी।
के के कुराकानी भयो डाक्टर साहब? 3 घन्टा लामो कुराकानीमा के के कुरा भयो?
एउटा कुरा त मैले उनका त्यस दिन व्यक्तिगत कुराहरू धेरै उठाएँ, तपाईँको बोली किन यस्तो, तपाईँ सुशीला कार्कीज्यूको बारेमा बोलेको कुरो इत्यादि, तपाईँ किन यसरी? एउटा राष्ट्रले चिनिसकेको व्यक्ति भइसकेपछि तपाईँले त अब एउटा नेताको रूपमा, एउटा चाहिँ जनताको नेताको रूपमा कम बोल्ने, सल्लाहकारहरू राख्ने, सल्लाहकारहरूको सल्लाहमा काम गर्ने, स्पिचहरू लेखेर बोल्ने, जे पाए त्यही नबोल्ने कुरामा पो तपाईँले आफूलाई विकसित गर्नुपर्छ भन्ने खालको कुरोमा उनी काफी त्यसमा गम्भीर भए। काकाले भनेको कुरा यो ठिक हो म भन्ने खालको कुरो। दोस्रो चरणमा मैले उनीसँग यो जुन आन्दोलन तपाईँले हतार हतार घोषणा गर्नुभयो, यो आन्दोलनमा घुसपैठ हुँदैछ भन्ने कुरा मेरो सुन्नमा आएको कुरो हो। उहाँ पुलिसहरूलाई थाहा त त्यो के हो, प्रहरीहरू पनि त्यहाँ थिए, हामीले पनि यस्तो कुरो सुनेका छौँ भन्ने उहाँहरूको पनि भनाइरह्यो। यो आन्दोलनमा तपाईँको टाउकोमा टेकेर देश चलाउने काम हुन्छ र यसको भागीदार तपाईँ हुनुहुन्छ। यति गर्दाखेरि पनि तपाईँ यो आन्दोलनलाई अगाडि लानुहुन्छ भने हामीले पनि तपाईँको बारेमा बोल्नुपर्ने हुन्छ। मैले त्यो भने। त्यसपछि हाम्रो गम्भीर रूपमा भयो यो आन्दोलन, अब देश यो आन्दोलन खप्न सक्ने स्थिति छैन। हामीले समन्वय र एउटा समताको आधारमा वार्ताहरूबाट हामीले राजनीतिक चुनावतिर देशलाई लानुपर्छ। तपाईँ राजनीतिक रूपमा बरु चुनाव लड्नुहोस्, तपाईँ प्रधानमन्त्री बनेर देखाउनुहोस् न भन्ने लाइनमा पनि अब उत्साही गर्ने काम पनि भयो। त्यो सबै गरिसकेपछि वार्तामा जान उहाँ तयार हुनुभयो। ठिक छ, म प्रधानमन्त्रीसँग भेट्न चाहन्छु उहाँले भन्नुभयो। मैले प्रहरी साथीहरूलाई पनि भने यो त तपाईँहरूले भूमिका खेल्ने कुरा हो, तपाईँहरूले सरकारको थ्रोबाट लानु पर्ला भन्ने खालको कुराकानी पनि भयो। उनले मलाई प्रधानमन्त्री र गृहमन्त्रीले छोडिदिएँ भनेर घोषणा गर्नु पर्दैन, या त म मुद्दामा उहाँहरूले मैले बेकसुर भएर निक्लिन्छु या अदालतबाट निक्लिन्छु, तर वार्ता हुनुपर्छ भन्ने कुरामा उनी सहमत भए। र वार्ताको उसमा मैले त्यसपछि अब भनौँ न सम्बन्धित मन्त्रीहरू, अरू सरोकारवाला म सरकारका मान्छेहरूलाई पनि मैले भने र यसलाई सेटल डाउन गर्नु राम्रो हुन्छ मैले उहाँहरूलाई पनि भने। मेरो संलग्नता त्यति हो। त्यसपछि उहाँहरूको बिचमा छलफल भयो। अब अहिले सहमति हुने कुरामा वार्ता भइरहेछ र म एकदम त्यस दिन आएर गम्भीर रूपमा बडा हलुको दिमाग हलुको हृदय बनाएर म बेलुका आएर करिब करिब 11 बजी सुतेको, बिहान 8 बजे उठेँ। मैले एकचोटि आज देश जोगाएँ, किनभने म एउटा देशभक्त मान्छे हुँ। त्यस दिन यो घटना दुर्गाका कारणले होइन, अरू कसैका कारणले धेरै ठुलो ताण्डव हुनेवाला थियो। मैले देश जोगाएँ, मैले प्रचार गरिनँ, त्यो नआओस् भनेको थियो, थाहा थिएन
अरू कसैको कारणले भनेको कसको कारण डाक्टर साहब?
को को छन् त्यो त मैले अघि नै तपाईँलाई भने नि बाबा। म एउटा मान्छेले कसका घरमा कहाँ को के काम गर्छ, राज्यको संयन्त्रले अध्ययन गर्नु पर्यो नि यो कुरो त के हो भन्ने खालको कुरो। भन्दाखेरि म यो थाहा नहोस् भन्ने थिएँ, भोलिपल्ट बिहानै यो रातो पार्टीले लेख्यो भनेपछि अब त्यहाँ पत्रकारहरूको पनि सूचना चाहिँ तगडै हुँदो रहेछ। फेरि सौर्य पत्रिकामा पनि आयो। भन्दाखेरि म 8 बजे 7 बजे गएर त्यति बेला निक्लिएको मान्छेले त देख्दो रहेछ, मैले गाडी पनि त्यहाँ राखेको थिइनँ। अनि मैले भने यो लुकाउने कुरो किन हो र, यो राष्ट्रका लागि मैले गरेको कुरा हो। र मलाई एउटा आत्मविश्वास के भएको छ त्यस दिन भने यस्ता जटिल कुराहरूमा म पनि निगोसिएट गर्न सक्दो रहेछु भन्ने मलाई त्यस दिनबाट एउटा हिम्मत बढाएको छ।
हजुर डाक्टर साहब, अब नेपाली सेनाको कुरा गरौँ। नेपाली सेनालाई माओवादी अध्यक्ष तत्कालीन समयका पुष्पकमल दाहाल प्रचण्डले रुकबहादुर कटुवाललाई चाहिँ चलाउने प्रयास गर्नुभयो, असफल हुनुभयो। जेनजी आन्दोलनपछि नेपाली सेनामाथि धेरै प्रश्नहरू उठिराखेका छ। नेपाली सेनालाई बेला बेला बदनाम गराउने काम, नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने कुराहरू हामीले सुन्दै आएका थियौँ। पछिल्लो समयमा नेपाली सेनाले आयोगसँग चाहिँ अलिकति असन्तुष्ट भएका विषयहरू आएका छन्। हामी आयोगलाई कुनै पनि पत्र पठाउँदैनौँ, कुनै जवाफ दिँदैनौँ भन्ने सेनाको कुरा छ। यो सेना र आयोगबीच जुन किसिमको टसमस देखिएको छ डाक्टर साहब, यसको कारण के हो, सेना के हो?
तपाईँ हामीले राज्यका निकायहरूको बारेमा गम्भीर रूपबाट बुझ्ने एउटा दृष्टिकोण निर्माण गर्नु पर्यो। हिजो राजा थियो, राजतन्त्र थियो, संवैधानिक राजतन्त्र भएको बेला राजा थिए। हामीले त्यो राजालाई पनि त्यसै गरी विवादमा ल्याउने प्रयत्न सधैँभरि गरिरह्यौँ। कुनै न कुनै एउटा संस्थालाई त विवादको घेराबाट बाहिर राख्नुपर्छ नि। त्यो राजा राजतन्त्रबाट संवैधानिक राजतन्त्र होइन, अब हामीले गणतन्त्र भनेर ल्यायौँ। गणतन्त्रको राष्ट्रपतिलाई पनि हामीले त्यसै गरी विवादमा ल्याउने काम गऱ्यौँ। आम नागरिकले पनि राष्ट्रपतिलाई विवादमा ल्याउने काम गरे, राष्ट्रपतिहरूले पनि आफ्नो आफू जोडिएको पार्टीभन्दा माथि उठ्ने कुरामा कन्जुस्याइँ गरे। उनीहरू पनि आफ्नो पार्टीको मान्छेहरू जाँदा सहजै भेट हुने, बौद्धिकहरूलाई नभेट्ने, आफ्ना वरिपरिका मान्छेहरूलाई पदकले भर्ने, यो खालको कुरो देखियो। त्यो पनि विवादमा आयो। प्रतिनिधि सभा विवाद गर्ने संस्था थिएन। प्रतिनिधि सभा आफैले आफ्नो अस्तित्व नामेट हुने गरी त्यसले काम गर्यो, कुर्सी फ्याँक्यो, लडाइँ गर्यो, झगडा गर्यो, मारामार गर्यो, फोहोर गाली गलोच अश्लील शब्दसम्म बोल्ने थलोमा परिणत गर्यो। मात्रै एउटा आर्मी छ। यो आर्मी देशको सिमानासँग आबद्ध हुन्छ, देशको सुरक्षासँग आबद्ध हुन्छ। यो आर्मी भन्ने संस्थालाई पनि हामीले धोस्नो बनाएर बाहिर फ्याँकेको, प्रयोग गरिसकेको खाम बनाइदिउँ भने देश बर्बाद हुन्छ भन्ने छैन र देशमा अनेक कोणबाट आर्मीलाई विवाद ल्याउने खालका कुरा हुन्छन्। एकजना मित्रले त यसलाई घटाएर 25,000 पार्नु पर्यो भनेर भन्नुभयो।
हो।
यो निकै अगाडिदेखि उठ्दै उठ्दै आएको खेल हो। त्यसपछि आर्मीका हतियारका कुराहरू, आर्मीले गरेका अन्य कुराहरू, आर्मीका त्यो भित्रका व्यक्तिहरूको कुराहरू पनि उठ्यो। आर्मीभित्र पनि कतिपय गलत मान्छेहरूको घुसपैठ पनि सुरु भयो, घुसपैठ पनि गराइयो। तर आर्मी बाहिर रहन्छ। मैले त्यही कारण एउटा कुरा जहिले पनि भन्दै आएको आर्मीका साथीहरूसँग के भने, आर्मीले सहरको छेउछाउ ब्यारेक बनाएर यो बाटोमा ढाट हालेर बस्ने ब्यारेकहरूलाई टाढा सारौँ र आर्मीलाई अलिकति आइसोलेटेड ठाउँमा एकदम राम्रा बिल्डिङहरूमा आर्मीहरूलाई आरामसँग उसले एउटा स्वस्थ खाना पाउने गरी आर्मीको खाद्यान्नमा 280 रुपियाँको भात खुवाएर आर्मी बाँच्दैन, सिपाही बाँच्दैन। त्यो खाना पनि राम्रो बनाएर उसको बस्ने सुत्ने ओछ्यान, उसको परिवार छोडेर बस्दाखेरि राष्ट्रका लागि उसले मर्न तयार भएर ऊ त्यहाँ गएको छ, तर खाने बस्ने कुराहरू चाहिँ राम्रो पारौँ भनेर म त्यहाँभित्र पनि भन्ने गर्छु। आर्मीका अफिसरहरूलाई हामीले विदेशमा लगेर पढाउने, विदेशमा लगेर तालिम दिने भन्दा त्यो विदेशीहरूले गर्ने स्तरका तालिमका स्टाफ कलेजहरू हामी यहीँ चलाउँ, त्यो लेभलको कमान्डो यहीँ गरौँ, बरु अरू हाम्रोमा आउने गरौँ भन्ने कुरा पनि म उहाँहरूसँग गर्छु। आर्मीको लुगादेखि लिएर आर्मीको बोल्ने कुराहरूमा पनि जुन एउटा सेक्युरिटीको व्यक्त हुनुपर्छ त्यो पनि बनाऊ, अर्थात् आर्मीलाई सुदृढ बनाएर राख्नुपर्छ भन्ने कुरा मैले बोलेको छु। आर्मीले त्यति बेला सिंहदरबार किन जोगाएन, यो गरेन भन्ने खालको कुरो उठे, त्यसमा पनि मैले आर्मीको तर्फबाट डिफेन्ड नै गरेँ।
हो।
केही केही गल्तीहरू डेफिनेटली कमान्डर लेभलबाट निर्णय गर्ने एउटा अफिसरबाट ती भएका होलान्, तर आर्मीको नीतिगत रूपमा सिंहदरबार जलाउने कहिले पनि हुँदैन। मैले त्यो कुरालाई पनि डिफेन्ड गरेँ। अब अहिले आएर यो आयोगले आर्मीलाई बयान गर्न बोलाउने, यसलाई त्यति पनि थाहा छैन देशको सुरक्षा निकायलाई बयान गर्न बोलाइँदैन आर्मीलाई।
हो।
उहाँलाई चाहिएको छ भने उहाँलाई के के प्रश्न चाहिएको लेखेर आर्मीको हेडक्वार्टरमा पठाएपछि आर्मीको हेडक्वार्टरले आफ्नो सुरक्षा, आफ्नो गोप्यतालाई राखेर जानकारी गराउँछ नि, बकाइदा बोलाउने। आर्मी भनेको के यो त्यो संविधान सभा के अरे बानेश्वर चोकको त्यो लेखेको त्यो घरमा छ नि एउटा कोनिके सुरक्षा गार्डको कार्यालय भन्ने, त्यो हो। यो देशमा मानिसहरूको नालायकीपन र पदमा बसेपछि आफूलाई देखाउने र आफ्नो हैसियतका लागि राष्ट्रका हर संस्थामाथि अत्याचार गर्ने र देशको मान मर्यादा समाप्त गर्न चाहने सोच जुन छ नि, देशभक्ति टाट पल्टिएको दिमाग, त्यो दिमागले यस्ता संस्थाहरूलाई विवादमा ल्याउँछ।
आयोग चाहिँ के हो डाक्टर साहब, यो आयोगले के गर्ला?
उसले
आयोगलाई जे जे जिम्मा दिएको छ त्यो निष्पक्ष ढङ्गले यो आयोगले प्रतिवेदन लिएर आउला?
महेशजी, तपाईँहरू जस्तो धेरै साथीहरूले मलाई यो प्रश्न गर्नुभएको छ, युवराज सङ्ग्रौला आफ्नो नैतिकतामा उभिएको मान्छे हो, आयोगले यो गर्ला भनेर म जतिको नागरिकले बोल्न मिल्छ? त्यो आयोग त गोप्य अनुसन्धान गर्ने नागरिक हो। स्वयं आयोगका मान्छे गल्ती कहाँ गर्न थाले भने कसका बारेमा के कति जानकारी भयो, कसको बारेमा सोद्धा के भयो। रवि लामिछाने जेलमा बसेको मान्छेलाई ल्याएर उहाँहरूले 7 घन्टा बयान गर्नुभयो, अनि रवि लामिछानेले बयानमा के के भयो भन्ने कुरो उहाँहरूले बाहिर बोल्नुहुन्छ। तपाईँहरू पत्रकारहरूलाई यस्ता कुरा खुस्काएर हाइप गरौँ भन्ने, उहाँहरूलाई पपुलर हुनुपर्ने। म बोल्दिनँ यो आयोगको बारे, किनभने त्यो आयोगले जुन दिन रिपोर्ट ल्याउँछ त्यसमा पो मैले बोल्ने हो, त मुन नलागे त्यति बेला। तर अहिले त्यो आयोगको बारेमा म बोल्ने, अदालतको मुद्दा चलिराखेका मुद्दाको बारेमा मैले निर्णय दिने, म त्यति सस्तो मान्छे होइन। म आफ्नो अडानमा छु, गल्ती भए पनि सही भए पनि म मेरो आफ्नो नैतिकतामा अडिग भएर बस्छु।
डाक्टर साहब, अब निकासको कुरा गरौँ। यहाँ जुन परिस्थिति सिर्जना छ अहिले, प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा जेनजी भन्नेहरूले मागिराखेका छन् र यो सरकारमा रहेका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूको पनि विभिन्न विषय आयो। प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नै श्रीमतीलाई भर्ती गराउनको लागि त्यो खालको कदम चालेको विषय आएको छ।
ऊर्जा मन्त्री कुलमान घिसिङको भ्रष्टाचारको विषय आएको छ। अब अर्थमन्त्रीले चाहिँ एउटा ठेक्काको लागि समझदारी गरेको भन्ने विषय आएको छ। अब गृहमन्त्रीको विषय के आएको छ भने आफ्ना काकालाई डिआइजी बनाउनुको लागि दरबन्दी थपेको विषय आएको छ। अन्तरिम सरकार जेनजीको बलमा, सुशासन भ्रष्टाचार विरुद्ध भएको आन्दोलनको बलमा बनेको अन्तरिम सरकारको पनि भ्रष्टाचारका यी विषयहरू आउनुलाई कसरी हेर्नु डाक्टर साहब? यी विषयहरू जे जे आएका छन् नि, के भन्नुहुन्छ?
दुर्भाग्य भोलि कुनै सङ्ग्रौला कुनै पदमा नियुक्त भयो भने युवराज सङ्ग्रौलाले प्रभावित गर्यो भन्दिन बेर छैन। यो देशमा हामी जे पाए त्यही बोल्छौँ। जे कुरा प्रधानमन्त्रीको स्वकीय सचिवको बारेमा जे कुरा बोलिए केही त्रुटिहरू भएका हुन सक्छन्, त्यस्ता कुरा सत्य हुनुपर्छ। तर जुन लेभलमा ल्याउन खोजियो एउटा सुब्बा नियुक्ति गरेको कुरालाई, त्यो त्यति राष्ट्रको छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने कुरा थियो कि थिएन। मैले त्यहाँ प्रधानमन्त्री हुँदाखेरि 60 जना कर्मचारी लगाएको मैले पनि देखेको छु। अब जम्मा 26 जना रहेछन्। यद्यपि म के भन्छु भने त्यो 26 जना पनि ठुलो भयो, त्यसलाई घटाएर सानै राखे भए हुन्थ्यो। त्यो करेक्सन गर्ने कुरा थियो, त्यो ठुलो कुरो होइन। यो यत्रो हामीहरूले देशमै हामीहरू जस्ता मान्छेले बहस गर्ने विषय त्यो होइन भन्ने मलाई लाग्छ। दोस्रो कुरो, निकासको कुरो गर्दाखेरि उहाँहरूले प्रतिनिधि सभाको निर्वाचन गर्ने र प्रतिनिधि सभा भङ्ग गर्ने भनेर स्वीकार गरेर सुशीलाजीलाई प्रधानमन्त्री बनाएर उहाँहरूले ढोगेर आएको होइन। अनि त्यो सरकारले निर्वाचन गराउने कुरामा त्यति बेला सहमति भइसकेपछि स्पष्ट छ त, प्रतिनिधि सभामा निर्वाचन हुँदा उहाँहरूले देशलाई पुस्तान्तरण गर्ने र नयाँ राजनीतिक मान्यताका मान्छेहरू प्रतिनिधि सभामा पुर्याउने, राजनीतिक सकारात्मक भूमिका गाउँ गाउँमा गएर खेल्ने, किसानलाई भेट्ने, मजदुरलाई भेट्ने र उनीहरूका समस्याका बारेमा छलफल गरेर आफूले चाहेका राम्रा मान्छेका प्रतिनिधिहरू त्यहाँ पुर्याउने उहाँहरूको भूमिकाको गर्ने ठाउँमा उहाँहरूको प्रधानमन्त्री हो सुशीला कार्की कि यो देशको प्रधानमन्त्री हो? जेनजीका दुईजना मान्छे मिराज ढुङ्गाना अनि अरू सुदन गुरुङ वा कसैका प्रधानमन्त्री त होइन। त उहाँहरू प्रत्येक दिन यो किन गरिरहनु भएको छ जबकि घाइतेले केही पाएको छैन, गोली खाएको मान्छे चुपचाप छ, अनि उहाँहरू कहिले फेटा बाँधेर हरेक दिन प्रधानमन्त्रीको कार्यालयमा गएर डिस्टर्ब गरेपछि अनि त्यो चाहिँ सुशासन हो? पाइँदैन। सुशीला कार्कीजीले सक्नु भएन भने छोड्नुपर्छ, तर उहाँले गरिराखेको बेला प्रधानमन्त्रीलाई फुटबल जस्तो हान्न पाइँदैन।
डाक्टर साहब, एमाले संसद पुनर्स्थापना हुन्छ भन्ने लाइनमा छ, रिट हालिएको छ सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि। काङ्ग्रेस महाधिवेशन विशेष महाधिवेशन भनिराखेको छ, एमाले भित्र पनि महाधिवेशनको रस्साकसी छ। संसद पुनर्स्थापना हुन्छ, सुशीला कार्कीको यो सरकार धेरै समय टिक्दैन, उहाँले राजीनामा दिनुपर्छ भन्ने अवस्था पनि यहाँ सिर्जित भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? चुनाव फागुन 21 मा तोकिएको छ।
भनौँ न, यो देशको हालत हेर्दा र यो देशमा छलफल गर्नेको हालत हेर्दा मलाई गजब लाग्छ। यो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि नगर्ने न्यायाधीशको निर्णय होला नि। न्यायाधीशहरूले बहस गराउँछन् होला नि, बहस गराउँदा दुवै पक्षका वकिल जान्छन् होला नि, अदालतमा त तर्कको कुरो हुन्छ होला, आधारको कुरो हुन्छ होला, अनि फैसला आउँछ होला नि। अनि बाटामा यस्तो पनि पुनर्स्थापना हुँदैछ भन्ने तर्क कसले गरे हो? यदि कुनै राजनीतिक पार्टीले गरे हो भने त्यो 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 राजनीतिक नेतै होइन, त्यो भाँडभैलो गर्ने मान्छे हो। तर लोकतन्त्रमा, यो लोकतन्त्रमा मान्छेले प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भन्ने त्यो माग पनि राख्न पाउँछ, यो हुँदैन भन्ने माग पनि राख्न पाउँछ। उता 21 गते निर्वाचन छ, यता यो छ। अब तपाईँको
राजीनामा समेत मागिया छ प्रधानमन्त्रीको फेरि।
के भन्दाखेरि 21 गतेको निर्वाचन गरेर तपाईँहरू एउटा नयाँ म्यान्डेट लिएर देशलाई अगाडि लाने कि यही प्रतिनिधि सभा जसले देशमा गठबन्धन बनाउँदै भ्रष्टाचार गर्दै, गठबन्धन बनाउँदै भ्रष्टाचार गर्दै अनि हरेक दिन कुर्सी फ्याँक्दै, लडाइँ गर्दै, नाराबाजी गर्दै, त्यसपछि मञ्चमा गएर अश्लील कुरा गर्दै तपाईँको प्रतिनिधि सभा जनताको प्रतिनिधि सभा हो र पुनर्स्थापित गर्नुहुन्छ? त्यसले जनता रिप्रेजेन्ट गरेको छ? यो देशका किसानको रिप्रेजेन्ट गरेको छ? यो देशका मजदुरको रिप्रेजेन्ट गरेको छ?
तपाईँका राजनैतिक पार्टीका वरिपरिका गुमस्तहरू जो पैसा खर्च गरेर आएर राज्यमा बसेका छन् तिनीहरूको प्रतिनिधित्व गरेका छ, गरेका छैन जनताको प्रतिनिधित्व। त्यही प्रतिनिधि सभा होइन, त्यही होइन यो निर्वाचनभन्दा अगाडि एमसीसी पास गर्ने प्रतिनिधि सभा, त्यही प्रतिनिधि सभा होइन जसले कुलिङ पिरियडलाई कुलिङ नराख्ने भनेर त्यत्रो गरेको कुरो। त्यसकारण देशले खोजेको राजनैतिक परिवर्तन हो, नागरिकको सर्वोच्चता हो र यो दलतन्त्र होइन, नागरिक तन्त्र हो। त्यसकारण निर्वाचनमा जानुपर्छ, त्यसको अप्सन छैन। निर्वाचन 21 गते हुँदैन भने 2 महिना पछाडिको हुनसक्छ। अनि कसले गर्छ त? सुशीला कार्कीलाई बकाइदा अधिकार छ राजनैतिक पार्टीहरूसँग सल्लाह गरेर निर्वाचनको म्याद सार्ने एउटा सामान्य प्रक्रिया हो। निर्वाचन आयोगलाई अनुरोध गरेपछि उसले सार्न सक्छ, त्यो ठुलो कुरो होइन। हामीले नयाँ म्यान्डेट खोज्न जाने हो र देशलाई निकास दिने हो।
डाक्टर साहब, अब न्यायालयसँग जोडिएको र सरकारसँग जोडिएको एउटा प्रश्न गरौँ। नेपालको न्यायालयमा प्रधान न्यायाधीश भएका व्यक्तिहरू प्रधानमन्त्री बनेका छन्। अगाडि खिलराज रेग्मी बन्नुभयो, 2069 सालमा अध्यक्षता गर्दै उहाँ अन्तरिम चुनावी मन्त्री परिषदबाट सरकारको जिम्मेवारीमा प्रधानमन्त्री बन्नुभयो होइन। खिलराज रेग्मी पनि विवादमा पनि आउनुभयो, चर्चामा पनि आउनुभयो, एक किसिमको धेरै विवादमा उहाँ आउनुभयो। अहिले पनि प्रधान न्यायाधीश भएको व्यक्ति सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। उहाँ प्रधानमन्त्री बनेको 2 महिना नबित्दै उहाँको राजीनामा मागिराखिया छ। र फेरि अर्को नाम हामी सुन्दैछौँ, कल्याण श्रेष्ठ। अब सुशीला कार्की पछि कल्याण श्रेष्ठ अलिकति उहाँ न्याय बुझेको, कानुन बुझेको, बरु कल्याण श्रेष्ठ ठिक हो कि भन्ने बहसहरू पनि हामी सुन्छौँ। प्रधान न्यायाधीश भएका व्यक्तिहरू विवाद नाम चर्चामा पनि आइरहेको छ। अब सुशीला कार्की पछि को त भन्दा कल्याण श्रेष्ठ भन्ने हामी नाम सुन्दैछौँ, यसलाई कसरी हेर्नुहोस् डाक्टर साहब?
होइन, प्रधान न्यायाधीशहरूलाई यसरी राजनीतिमा ल्याउने कुरा गलत हो। अगाडि खिलराज रेग्मीलाई एउटा बडा स्ट्याग्नेसन भन्छ नि, एउटा चाहिँ एउटा किम कर्तव्य मुडको अवस्था, न राष्ट्र अगाडि जान सक्छ न पछाडि फर्किन सक्छ। त्यति बेला कहिले कहिले राज्यले यस्ता अपवादका कुराहरू गरेर पनि राज्यलाई मर्न दिनु हुँदैन, अगाडि लाने कुरा हो। त्यो एकपल्टलाई थियो, अन्त हो भन्ने मानिएको थियो, त्यो सिद्धिया थियो। अब अहिले यो के भन्दाखेरि जेनजी आन्दोलन पछाडि रामचन्द्रजीले किन पूर्व प्रधान न्यायाधीशलाई नै यो गराउन खोज्नुभयो, त्यो उहाँले दिने जवाफ हो। अनि स्वयं यो जेनजी भनाउँदाहरूले किन प्रधान न्यायाधीशलाई नै ल्याउन खोज्या? उहाँ त भन्दै हुनुहुन्छ त, उहाँले त बोली पनि सक्नुभयो त, मलाई मन पनि थिएन, राष्ट्रपतिको कार्यालयमा प्रचण्डजीले पनि बोलिसके, त म हुन्न खान्न भनेर त मैले भनिराखेको बेला चाहिँ तपाईँको के भने बस्नुपर्छ बस्नुपर्छ भनेर ल्याएपछि प्रधानमन्त्री प्रधान न्यायाधीश खोजेर प्रधानमन्त्री भयो कि राजनैतिक पार्टीले जबरजस्ती ल्याएर प्रधान न्यायाधीशलाई कुर्सीमा राखे भन्ने कुरामा तपाईँ हामीले विश्लेषण गर्नु पर्दैन। अनि सुशीला कार्कीलाई ठोक्न तपाईँहरू किन गाली गर्नुहुन्छ? तपाईँ त्यो बनाउने मान्छेलाई चाहिँ ठोक्नुहोस् न, तिम्रो गल्ती हो भनेर। अब तपाईँले भनेको एउटा कुरा के ठिक हो भने अब उहाँसम्म भएर देशलाई निर्वाचनमा लगेर आइन्दा यो नहुने गरी यसको चाहिँ एउटा राजनैतिक नैतिकता र संस्कार बनाएर जानुपर्ने कुरा चाहिँ हो। तर एउटा कुरा अब चाहिँ के देखिन थाल्यो भने अब आउने दिनमा यदि यसलाई अपरेसन गरेर यो जुन ग्ल्यान्ड विकास भयो नि, अदालतबाट मन्त्रीमा लाने, यो ग्ल्यान्ड निकालेर फ्याँकिएन भने न्यायाधीशहरूले मन्त्री हुने सपना बोकेर निर्णय गर्न सक्ने खतरा जन्मियो र यो नेपालको लागि, नेपालको न्यायिक स्वतन्त्रता र अदालत स्वतन्त्रताको लागि गम्भीर चुनौती हो, जसमा देशका जुरिस्टहरूले यसको बारेमा मत बनाउनुपर्छ र जनतालाई आजैबाट सचेत गर्नुपर्छ। यो निर्वाचनभन्दा पछाडि न्यायाधीशहरूलाई मन्त्री बनाउने र न्यायाधीशहरूलाई मन्त्री बनाएरमा राज्यमा ल्याउने कुनै पनि व्यक्ति, कुनै पनि राजनैतिक नेता, कुनै पनि पार्टी आयो भने यस्तो खालको प्रपञ्च गर्ने मान्छेलाई आजीवन कारावास दिने गरी राज्यद्रोहको मुद्दामा कारवाही गर्ने नागरिकहरूको पहल सुरु हुनुपर्छ भन्छु म।
अब अप्ठ्यारो अवस्थामा प्रधान न्यायाधीशलाई यो देशमा प्रधानमन्त्री बनाइएको छ डाक्टर साहब, र हरेक प्रधानमन्त्रीहरू प्रधान न्यायाधीश भएकाहरू अलिकति बदनाममा, अलिकति प्रश्नमा, घेरामा, आलोचनामा घेरिरहेको अवस्था छ। अब फेरि यहाँ हामी चर्चा सुन्दैछौँ, डाक्टर साहबको सम्बन्ध के छ भनिदिनु होला। कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनायो भने गजब हुन्छ कि त? सुशीला कार्की भन्दा उहाँले गजब काम गर्नुहुन्छ कि त?
किनभने उहाँ त हक्की स्वभावको, अब न्यायालयमा लामो समय काम गरेको, उहाँलाई ल्याउने भन्ने कुराहरू पनि हामी सुनिराखेका छौँ। डाक्टर साहब के भन्नुहुन्छ, उहाँ कस्तो व्यक्ति हो?
होइन, अहिलेको सरकार निर्वाचन गर्न आएको छ, उहाँलाई किन ल्याउने? त्यो यो ल्याउने कुराको खेल त राजनैतिक पार्टीहरू नै गरिरह होलान्। मैले अघि नै यो कुरो भने, यहाँ देशलाई पुर्याउनै हुँदैन थियो। मेरो आफ्नो दृष्टिकोण पहिलेदेखि प्रष्ट छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको विशेष बैठकबाट डक्ट्रिन अफ नेसेसिटी र यो आवश्यकताको सिद्धान्त र वैधानिकताको निरन्तरताको सिद्धान्तलाई सन्तुलन गर्दै निर्वाचन गर्ने एउटा प्रधानमन्त्री, एउटा अन्तरिम सरकार ल्याएर संविधानका केही केही कुराहरूलाई पनि एडजस्ट गरेर लानु पर्थ्यो। मेरो त्यति बेला राष्ट्रले मानेन मेरो भनाइ। राष्ट्रले मानेन भन्दा जनता मैले बोलेको पक्षमा उभिएका छन्। म जहाँ गयो जनता यो कुरामा सहमत छन्। कलेज कलेजमा गएर बोल्दा पनि जनता मेरो पक्षमा सहमत छन्। उहाँहरूले राष्ट्र बिगार्न यो हतार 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 संसद विघटन गर्ने षड्यन्त्र देशमा जुन भयो नि, हो त्यो षड्यन्त्रको इर्दगिर्द छ नेपाल मार्ने नियत। त्यो नियतलाई बर्खास्त गर्नको लागि अहिलेको सरकारलाई परिवर्तन गर्ने होइन, अहिलेको सरकारलाई सबैले सहयोग गरेर निर्वाचन सम्पन्न गरेर जोसुकैको सरकार आओस्, सुकिलाको आए पनि हिलाको आए पनि सरकार आउन दिनुहोस्। र मैले भनेको छु
होइन, सुशीला कार्कीको विकल्प कल्याण श्रेष्ठ होइनन्
हुँदैन, गर्नै हुँदैन, गर्नै नहुने कुरा, गर्नै नहुने कुरा। तपाईँको विवाह भएको छ, बेहुला र बेहुलीको विवाह भयो, यो बेहुली नराम्री भयो भनेर बेहुलालाई तिम्रै बहिनी बिहे गर भन्न मिल्छ? मिल्छ त्यसो गर्न? किन ल्याएको यो सरकार 21 गते? यो बिचमा कसैले सरकार परिवर्तन गर्ने खालको कुरो गर्छ भने त्यहाँ राष्ट्रको द्रोहको कुरा छ। कल्याणजी नराम्रो मान्छे होइन, राम्रै प्रधान न्यायाधीश हो। राम्रा जति जम्मैलाई ल्याउने हो त, त्यसो भए कृष्णजङलाई पनि ल्याएर राखौँ
कि कल्याण श्रेष्ठलाई पहिले ल्याउनु पर्ने थियो भन्ने कुरा डाक्टर साहब।
हो। त्यति बेला ल्याएको थियो भने हुन्थ्यो नि त, गल्ती किन गरे त तिनीहरूले जसले ल्यायो? रामचन्द्रजीले दिने प्रश्न उत्तर हो नि त यो त। प्रचण्डजी त्यहीँ पल्लो कोठामा रहेछ नि त, अस्ति त बोले नि होइन। यतापट्टि ओमजी र सुशीलाजी हुनुहुन्थ्यो, उतापट्टि म थिएँ भनौँ, उहाँ त त्यहीँ ढोकेर बस्नु भएको रहेछ त। त्यति बेला किन सल्लाह दिनु भएन उहाँले? भने आज पनि सुशीलाजीको नियुक्तिमा र अहिले सुशीलाजी प्रधानमन्त्रीको कुरामा जे जति गफ भइरहेछ, काहीँ न काहीँ राजनैतिक पार्टी त इर्दगिर्दमा रहेछ नि त। प्रचण्डजी त राष्ट्रपतिकै कोठाभित्र हुनुहुँदो रहेछ नि त। त्यहाँनिर छ समस्या। फेरि पनि हिलो लागेको शक्तिले त्यहाँ पनि कतै कतै आफ्नो शरीरको हिलो भित्तातिर दलेछ भन्ने कुरो देखिन्छ। म नागरिकको पक्षमा बोल्छु, म नागरिकहरू गरिब र यो पीडित नेपालका नागरिकहरूको बारेमा बोल्छु र देशको सुरक्षाको बारेमा बोल्छु। मेरो त्यति कुरा हो।
तर सुशीला कार्कीले चुनाव गराउन सक्नुहुन्न, कल्याण श्रेष्ठलाई यहाँ प्रधानमन्त्री बनाउने चर्चाहरू हामी बजारमा सुन्दैछौँ। डाक्टर साहब यो चाहिँ के हो?
सुन्ने भन्दा कुनै प्रेग्नेन्ट भएको कुनै महिला, तपाईँ हाम्रो दिदी बहिनी श्रीमतीहरूले बच्चा जन्माउन 7 महिना हुँदा यसले बच्चा नपाएर मर्छे भनिदियो भने के हुन्छ? तपाईँले हामीले बोल्ने कुरा हो। गराउनु सकेन त्यति बेला भने त डक्टर छ नि त बापा, सिजरिन गरौँला नि त। त्यो देशको आर्मी किन बस्या, यो देशको सुरक्षा किन बस्या? मैले प्रष्ट भनेको छु, मैले प्रष्ट के भनेको छु भने राजनीतिक पार्टीहरूले निर्वाचनको लागि सहयोग गरेनन् भने निर्वाचन हुँदैन। राजनीतिक पार्टीहरूले खुल्ला र स्वस्थ दिलले निर्वाचन गरौँ भनेर अगाडि बढ्यो भने निर्वाचन हुन्छ। जेनजीका नाममा राजनीतिक पार्टीहरूको चुनाव प्रचार प्रसारलाई अवरोध गर्ने कुरामा सरकारले निर्दयतापूर्वक शान्ति सुरक्षा दिनुपर्छ। आवश्यकता पर्यो भने आर्मी पनि आउनुपर्छ। जेनजीका नाममा कुनै पार्टी बाहिर आउने बित्तिकै ढुङ्गामुढा गर्न पाइँदैन। यो हरेक नागरिकको स्वतः, यो जेनजीको देश मात्रै होइन, यो सबैको देश हो। उसका माग पुरा गर्नुहुन्छ र उसलाई पार्टी बनाएर लड्न पनि दिएको छ। मैले पटक पटक सल्लाह दिएको छु, राम्रो पार्टीहरू सबै पार्टीहरूमा जाऊ, अब चुनाव लड्न थाल, होइन भने स्वतन्त्र लड्न पाउँछौ, त्यो त्यहाँ पनि तिमी जान पाउँछौ एउटा कुरा। तर चुनाव भाँड्ने काम उहाँहरूले गर्नुहुन्न, आर्मीले पनि आएर चुनाव गराउनुपर्छ। त्यति गर्दाखेरि वैशाख के अरे चैत 21 गते निर्वाचन फागुन 21 गते निर्वाचन हुन सकेन भने प्रधानमन्त्रीलाई राजनैतिक पार्टीहरूलाई आह्वान गर्ने सोध्ने अधिकार छ र राजनैतिक पार्टीहरू र नागरिक समाजलाई प्रधानमन्त्रीलाई गएर यो अलि चाँडो भयो कि यो फागुनमा माथि पहाडी क्षेत्रका हिमाली क्षेत्रका जनताले भोट हाल्न हिउँको कारणले सक्दैनन् कि भन्ने कुराहरू सोध्ने अधिकार छ।
फागुन 21 मा डाक्टर साहब।
त्यस्तो स्थिति आयो भने सहमतिबाट 1 महिना 2 महिना चुनाव सार्न सकिन्छ, त्यो ठुलो कुरो होइन। तर चुनाव गर्नुको विकल्प छैन।
त्यसको विकल्पमा सुशीला कार्की नभइकन कल्याण श्रेष्ठले आएर चुनाव गराउने भन्ने कुरा।
त्यस्तो अवस्थामा हुँदैन। अनि कहिले गराउनुहुन्छ उहाँले? त्यति बेलै गराउनुहुन्छ। अनि त्यो होइन, त्यो हुँदैन। त्यस्तो स्थितिमा म एकदम प्रष्ट छु, मेरो त भनाइ प्रष्ट छ। यदि त्यो अवस्थामा सुशीला कार्कीको सरकारलाई पनि असफल पार्ने प्रयत्न भयो भने आर्मीले सङ्कटकाल लगाएर राष्ट्रलाई टेक ओभर गर्नुपर्छ र सर्वपक्षीय सरकार बनाएर त्यसपछि यो देशको एकपल्ट सुरक्षा प्रशासन एकदम स्पष्ट चुस्त बनाएर अगाडि गएर निर्वाचनबाट नै अगाडि जानुपर्छ। भ्रष्टाचार निर्मूलनमा त्यो सरकारले निर्दयतापूर्वक काम गरेर अगाडि बढ्नुपर्छ। म एकदम स्पष्ट छु।
अन्त्यमा डाक्टर साहब, तपाईँको भावी योजना र अब निकासको बाटो देश कसरी जानुपर्छ अगाडि?
म अहिले के भनिरहेको छु भन्दाखेरि जुन तरिकाले राजनैतिक पार्टीहरू बने त्यो कुरामा धेरै ठुलो संशय म गरिरहेको छु। आज यो तिनटाको बैठक त्यहाँ मिलेन, भोलि तिनटाको बैठक भनेपछि अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव छुप्रो पद बनाउने र एकता गर्ने जुन प्रवृत्ति हो, यो सिद्धान्तविहीन एकता भइरहेछ। मैले अघि नै भने एउटा वामपन्थी ढाँचाको अर्को काङ्ग्रेसी ढाँचाको छ, तिनीहरूको पनि एकता भइरहेछ। ओके, एउटा के अरे प्रो चाइनिज भएर हिँडेको, एउटा प्रो इन्डियन भएर हिँडेको, तिनीहरूको पनि एकता भइरहेछ। हिजो जातको कुरा गरेको बाहुन काट्नुपर्छ भन्ने ठाउँमा बाहुन पुगिरहेछ। हिजो यो राई लिम्बू समाप्त पार्नुपर्छ, यी त क्रिस्चियन हुन् भनेर आरोप गर्नेले उसलाई त्यहाँ लगिरहेछ। यो जुन खालको अलायन्स बनिरहेछ यो देशलाई डिसिभ गर्नको लागि, ठग्नको लागि बनिरहेछ। त्यसकारण म के भनिरहेको छु भने नागरिकहरूको सर्वोच्चता स्थापित गर्ने खालको एउटा नयाँ वैचारिक बहस देशमा आउनु आवश्यक छ। यान्त्रिक नाम राखेर राजनीतिमा गएका राजनैतिक पार्टीहरूले पनि आफूलाई सोच्नुपर्ने स्थिति छ। एउटा मात्रै बुँदा छ आज, त्यो बुँदा के हो भने देश अत्यन्त असुरक्षित र देश अत्यन्त कमजोर स्थितिमा ठेलिएको छ, यहाँभन्दा उता देश जान सक्दैन। त्यसकारण म के भनिरहेको छु भने हरेक देशभक्तहरूले एक ठाउँमा जोडिएर अहिलेको देशलाई जोगाउन देशभक्तहरू युनाइटेड भएर देशको आधारभूत अर्थतन्त्र कस्तो हुनुपर्छ, देशको आधारभूत शिक्षा कस्तो हुनुपर्छ, देशको आधारभूत परराष्ट्र नीति कस्तो हुनुपर्छ र अब संविधानभित्र के के कुरामा सुधार गर्ने, कसरी जनउत्तरदायी प्रधानमन्त्री को व्यवस्था गर्ने, प्रतिनिधि सभालाई कसरी सबैको समावेशी र समतामूलक बनाउन सकिन्छ र कसरी सबै सभ्यता र संस्कृतिहरूको संरक्षण गर्न सकिन्छ र कसरी काठमाडौँको अधिकार, स्वायत्त अधिकार विकासप्रेमी प्रतिनिधिहरू, राजनैतिक पार्टीका कार्यकर्ता होइन, विकासप्रेमी एउटा विज्ञहरूलाई स्थानीय निकायमा जिम्मेवारी दिएर उनीहरू मार्फत देशको एउटा दिगो विकासको बाटोमा कसरी जानुपर्छ भन्ने कुरामा बहस गर्ने बेला भयो। र मेरो सूत्र छ, मैले के भनेको छु भने नेपालको समृद्धिको लागि अब 4 जबाट अगाडि बढ्नुपर्छ। मैले भनेको छु जमिन, जङ्गल, जन्तु अनि जनता।
हजुर
जनताले यी 3 जको प्रयोग गरेर देशलाई समृद्धि बनाउनुपर्छ। हामीले आर्थिक समृद्धिमा, कृषि उत्पादनमा हामीले आत्मनिर्भर बन्नुपर्छ। भारत र चीनको व्यापारलाई सन्तुलित गर्ने र उनीहरूको लडाइँलाई हामीले बन्द गर्नुपर्छ। उनीहरूको कोल्ड वारलाई बन्द गर्ने बित्तिकै अरू बाहिरको विदेशीले यहाँ केही पनि गर्न सक्दैन। हामीले सभ्यताका आधारमा नेपालीहरूलाई एक गर्नुपर्छ र एउटा चाहिँ के भन्दाखेरि नेपाली पहिचानभित्र सबै संस्कृतिको पहिचानलाई स्थापित गरिदिनुपर्छ। जस्तो भनौँ न तामाङहरूको संस्कृति छ, त्यो संस्कृतिलाई राष्ट्रिय संस्कृति बनाउनुपर्छ। लिम्बूहरूको संस्कृति छ, यो संस्कृतिलाई बनाएर एउटा एकताबद्ध छिमेकीहरूसँग सहकार्य गर्न सक्ने, आर्थिक रूपमा समृद्ध र आफ्नो राज्य आफै सञ्चालन गर्न सक्ने राष्ट्रमा नेपाललाई परिणत गर्न अबको युगको सुरुवात हो। त्यसलाई मैले भनेको छु दिशान्तर। अब दिशान्तर हो, 70 वर्ष छोड्ने हो। अब यो 70 वर्षबाट पृथक तरिकाले जानुपर्छ।
डाक्टर साहबको भावी योजना चाहिँ?
मैले अहिले भावी योजना त्यसरी बनाएको छुइनँ।
म सैद्धान्तिक रूपमा एउटा कुरामा के होइन, एउटा कुरामा म अहिले प्रश्न के छु भन्दाखेरि जुन उदारवाद बेलायतले भारतीय उपनिवेश हुँदाखेरि भारतमा लागू गर्यो, त्यो उदारवाद कुलीनहरूको थियो, त्यसकारण त्यसले कुलीन र जनतालाई विभाजित गर्यो।
कसरी जानुपर्छ भन्ने एउटा दिशानिर्देश डाक्टर साहबको छ।
ओके, त्यसैले तलका मान्छेलाई जनता भन्यो, आफूलाई साहेब भन्यो। त्यो उदारवाद नै नेपालमा प्रवेश गर्यो र त्यो उदारवाद एउटा जुन अल्पमतले बहुमतलाई शासन गर्ने ढाँचा छ। 10वटा पार्टी उठ्छन्, 89,000 भोट चाहिँ 9वटा पार्टीसँग हुन्छ अनि 11,000 ल्याउने प्रतिनिधि सभामा आएर शासन गर्छ, उसले आफूलाई बहुमत भन्छ। यो मेजोरिटरियन बहुसङ्ख्यावादी, यो अल्पमतलाई बहुमत बनाउने जुन लोकतन्त्र हो, यो लोकतन्त्रले अशिक्षित मान्छे खोज्छ, अशिक्षित मान्छेले मात्रै मासु भात खाएर भोट हाल्छ र त्यो एउटै व्यक्ति 7 चोटि प्रधानमन्त्री हुन्छ, 7 चोटि प्रतिनिधि सभाको सदस्य हुन्छ। त्यसकारण यो कुलीनतन्त्र आधुनिक युगमा दलतन्त्र हो। यो दलतन्त्रलाई भन्दा लोकतन्त्र भनिएको छ, यो दलतन्त्र हो र यहाँ राजनीतिक पार्टीको शासन हुन्छ, नागरिकको सहभागिता पनि हुँदैन, स्वतन्त्रता पनि हुँदैन र राज्य उत्तरदायी पनि हुँदैन। त्यसकारण मैले बडा प्रष्ट शब्दमा भनेको छु। हाम्रो एकजना साथीले मेरो त्यो किताब पढेपछि एउटा सूत्र बनाउनु भयो। उहाँले भन्नुभयो, राजाहरूको राजतन्त्र, दलहरूको दलतन्त्र, नागरिकहरूको नागरिकतन्त्र। त्यसैले म भन्दै आएको छु, अबको युग नागरिक सर्वोच्चताको युग हो। नागरिक सर्वोच्चताको युग जस्तै रसियामा अलेक्जेन्डर दुगिनले ढाँचामा लानुपर्छ, त्यसकारण विद्यार्थीको पनि प्रतिनिधि छ, आर्मीको पनि प्रतिनिधि हुनुपर्छ भन्ने ढाँचामा लगे। त्यो कहाँ छ? त्यसकारण म थुप्रै आजका हिजो विचार विशृङ्खलित भएका वामपन्थी पार्टीहरू र काङ्ग्रेसलाई आफ्ना सिद्धान्तमा पुनरावलोकन गर्न, मार्क्सवादी दृष्टिकोणले समाजको वर्गको विश्लेषण गर्दै नागरिकहरूको सर्वोच्चता राज्यमा स्थापित गर्न सोच्नुहोस् र यो व्यवस्था आउनुपर्छ। म अहिले यति दर्शन मेरो हो, मैले किताब अहिले यो बारेमा अहिले बोल्ने बेला भएको छैन, किनभने राजा आफैले सहमति बेगर आउँदिन भनेपछि तपाईँ हामीले यो रटान लगाउनु आवश्यक छैन।
राज संस्थाको कुरा चाहिँ डाक्टर साहब नेपालमा औचित्य छ कि छैन अब?
र राज संस्था ल्याउने कि नल्याउने भन्ने बारेमा भोलि राजनैतिक सहमति हुन सक्छ, ल्याउने कुरामा पनि नल्याउने कुरामा पनि। अहिले यो विषयवस्तु होइन। अहिलेको विषयवस्तु यो देश कसरी जगाउने भन्ने खालको कुराकानी हो र राजनैतिक स्थिरता ल्याउने कुरा हो।
अब अन्त्यमा डाक्टर साहब देश जोगाउने कसरी?
मैले यो के अरे नागरिक सर्वोच्चता समृद्धिको मूल मार्ग भन्ने किताबमा मैले मेरो सिद्धान्त एकदम स्पष्टसँग व्याख्या गरेको छु।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद।